छौँ। त्यो विषयवस्तु शिक्षासँग सम्बन्धित छ। लम्कीबाट थुप्रो विद्यार्थीहरू लम्की छोडेर विभिन्न ठाउँहरूमा गएर अध्ययन अध्यापन गरिराख्नु भएको छ। त्यो विषयवस्तुका बारेमा किन बाहिर जाने, के का लागि जाने, के छ थप सुविधाहरू, त्यही विषयवस्तुका बारेमा कुरा गर्छौँ। अझै भन्ने हो भने एसईई दिइसकेपछि के पढ्ने भने चाहिँ एक नम्बरमा सबैको नम्बरमा, सबैको दिमागमा, मानसपटलमा एउटा विषय आउँछ, त्यो हो विज्ञान, साइन्स पढ्ने भनेर विद्यार्थीहरू कुरा गर्नुहुन्छ। अझै साइन्स पढ्नलाई नजिकभन्दा टाढा जाने मान्छेहरू, विद्यार्थीहरूको अलि जमात बढी नै छ। साइन्स पढ्नलाई विशेष ठाउँमा जानुपर्छ, ल्याबको सुविधा हुनुपर्छ, शिक्षकहरू पनि अलिकति दमदार, अलिकति राम्रा, अझै भने अलिकति नलेजेबल, अनुभवी शिक्षकहरू हुनुपर्छ भन्ने कुरा हामीले धेरै यदाकदा गाउँघरमा कुराकानी गाइँ गुइँ हामीले सुनिरहेका छौँ। त्यही विषयवस्तुका बारेमा हामी आज विशेष कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हाम्रै छिमेकी नगरपालिका टिकापुर नगरपालिकाबाट, टिकापुर नगरपालिकाकै गौरवमध्ये एक विद्यालय जो छोटो समयमा आफ्नो उपस्थिति, एउटा पहिचान बनाउन सफल भएको छ र आरएमई स्कुल टिकापुरबाटै हामीसँग आज साइन्सको जम्बो टिम नै आएको छ। आदरणीय गुरुहरू आउनु भएको छ। म क्रमशः उहाँहरूको नाम भन्न गइरहेको छु। मेरो नजिकै हुनुहुन्छ लक्ष्मण तिमिल्सिना सर हुनुहुन्छ, त्यसै गरी खेमराज हमाल सर हुनुहुन्छ, त्यसै गरी नारायण ढुङ्गाना सर हुनुहुन्छ, नारायण प्रसाद ढुङ्गाना सर हुनुहुन्छ। तपाईँहरू तिनैजनालाई स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ सर? नारायण सर, यताबाट नारायण सरबाट सुरु गरौँ।
हजुर।
विज्ञान पढ्ने सोच कसरी ल्याउनु भयो तपाईँको जीवनमा? कि पहिले सोच्नु भएको थियो, पछि गएर परिवारको दबाब अथवा गाउँ समाजको एउटा साइन्सप्रतिको लोभ, त्यसले पढ्न रहर जाग्यो?
यो वास्तवमा तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मेरो आफ्नो अनुभवलाई यहाँहरू माझमा सेयर गर्दाखेरि सबैभन्दा पहिलो कुरा त 10 क्लास पढिसके पछाडि कुन विषयतिर जाने भन्ने कुरा विद्यार्थी आफैले चाहिँ डिसाइड गर्नु सक्दैन। मेरो पनि त्यही हो केस। तर यो साइन्स भन्नेको चाहिँ अलिक ट्यालेन्ट भयो भने पढ्नै पर्ने, अथवा भोलिको लागि चाहिँ राम्रो जिन्दगीको लागि साइन्स चाहिँ एक नम्बर हो अथवा सबैभन्दा राम्रो सब्जेक्ट साइन्स हो भनेर गाउँघरतिर जताततै त्यो हल्ला हुन्छ एक प्रकारको। अनि म आफ्नो करियरमा चाहिँ नर्सरी क्लासदेखि 10 क्लाससम्म आफ्नो ब्याचको सधैँ टपर भएको कारणले सबैले एक्सपेक्ट गरेको पनि ल साइन्सै पढ्नुपर्छ है भन्ने थियो। तर मेरो जीवनमा चाहिँ अलिकति ट्विस्ट आएको हो। मैले मेरो बेलामा साइन्स पढ्दाखेरि लाखौँ रुपियाँ लाग्छ भन्ने एउटा भ्रम पनि थियो र लाग्थ्यो पनि त्यो बेलामा।
हजुर।
किनभने यहाँ त बिएससी भन्दा माथि भनौँ न आइएससी बाहेक अर्को छँदै थिएन टिकापुरमा।
हो।
र त्यो बेलामा चाहिँ मेरो पारिवारिक स्थिति पनि एकदमै कमजोर थियो। साइन्स पढ्न त लाखौँ रुपियाँ लाग्छ भनेपछि घरका मान्छे त अहँ हुँदैन, बरु जे विषय पढ्न सकिन्छ त्यो चाहिँ पढ भन्ने थियो।
अरू भयो।
तर मनमा यसरी मान्छेहरूले मेरो दिमाग भरिदिएका थिए कि यो साइन्स बाहेकको अरूको विषय नै होइन कि, यो अरू विषय पढ्यो भने त मेरो जिन्दगी नै खराब भइहाल्छ कि भन्ने एउटा डर भनौँ न मेरो मनसपटलमा रहिराख्यो। र कमर्समा एडमिसन लिएर आए पछाडि मैले त्यो फर्म च्यातेर बरु कमाउन जान्छु भनेर एक वर्ष इन्डिया गएर त्यहाँबाट कमाएर आएर फेरि साइन्स जोडेको हो। र अहिले चाहिँ के लाग्छ भने कुनै पनि सब्जेक्ट आफैमा कमजोर अथवा सानो ठुलो हुँदैन। वास्तवमा हामी जहाँ छौँ त्यसको महिमा हामीलाई एकदम बढी लागेको मात्रै हो। सबैको भ्याल्यु, सबैको जुन स्कोप छ त्यो बराबर छ।
अनि खेमराज सर, हजुरले कसरी पढ्न पुग्नुभयो त साइन्स, कसरी छान्न पुग्नुभयो?
मेरो जब म अध्ययन गरिरहेको थिएँ सप्तऋषि स्कुलमा, मेरो बाल्यकालदेखि लिएर एसएलसीसम्मको त्यहीँ पढाइ अध्ययन भयो।
हजुर।
अनि पढाइमा हेर्दाखेरि चाहिँ जुन रुचि हुन्थ्यो, रुचि चाहिँ विज्ञानप्रति साह्रै नै हुन्थ्यो, तर जुन मेहनत थियो मेहनत चाहिँ थिएन। अनि त्यो समस्या कति बेलामा लाग्यो भने जब एसएलसी दिएँ, एसएलसी दिँदाखेरि चाहिँ जुन पर्सेन्टेज आयो र पर्सेन्टेज आइसक्यो भनेपछिको त्यो मूल्याङ्कन हेरियो। मूल्याङ्कन हेर्दाखेरि त्यहाँ चाहिँ मलाई फेरि भित्री रूपमै रुचि थियो। पहिलो प्रथम चाहिँ मलाई यो साइन्स पढ्नुपर्छ है भन्ने थियो, तर मेहनत कति गर्नुपर्छ भन्ने कुरा यो चाहिँ आँकडा थिएन है। अनि डर पछि के लाग्यो भने एसएलसी दिइसकेपछि जुन सोचे बापतको पर्सेन्टेजहरू आएन, अनि विज्ञान पढ्न पाइन्छ कि नपाइने यो कुराले समस्या ल्यायो।
हो।
यो ल्याउँदाखेरि त्यहाँ चाहिँ मैले एउटा रियलाइज चाहिँ के गरेको थिएँ भने प्लस टू पढ्दाखेरि त्यो बेलामा कस्तो थियो भने नाम भएको कलेजमा पढ्नुपर्छ भन्ने एउटा सिद्धान्त होइन, त्यहाँ चाहिँ राम्रो रिजल्ट निकाल्छ, सबै कुराहरू त्यो हुन्छ नि मान्छेको दिमागमा भरिदिएका थिए। अनि राम्रो कलेजमा पढ्नुपर्छ भन्ने हिसाबले अब नाम छन् उहाँ कलेजको, त्यो नाम नलिउँ, कलेजमा जानुपर्छ कि भन्ने सोचमा गएँ। त्यो बेलामा एडमिसन पाइएन, तर आफूसँग विश्वास थियो एउटा कुरा, किनभने म पढ्न चाहिँ सक्छु। अब त्यो इगो पनि आइसकेको थियो मसँग, पोजिटिभ इगो, कि मैले अब आफू मेहनत गरेर भए पनि, मैले जुनसुकै ठाउँमा बसेर भए पनि म चाहिँ गर्न सक्छु भन्ने एउटा त्यो हिम्मत आएको थियो।
अनि गएँ, एडमिसन पाएन, दुःखको कुरो थियो त्यो बेलामा। अहिले सम्झ्यो भने हाँसो लाग्छ कति बेलामा के भएको यस्तो भनेर। अनि पाएन, नपाए लगत्तै ठिक छ, भर्खरै इस्टाब्लिस भएको एउटा कलेज थियो, त्यो कलेजमा जोइन भएँ। त्यसपछि मेरो मेहनत र सरहरू पनि एकदम पर्फेक्ट हुनुहुन्थ्यो, उहाँको साथ र मेरो मेहनत ती दुइटाले नै मलाई आज यहाँसम्म पुगाएको हो। र त्यो बेलामा अब तसर्थ तपाईँको कन्क्लुजन अनुसारले मैले के भन्न चाहन्छु भने मेरो चाहिँ इच्छा चाहिँ थियो, सर्वप्रथम पहिले 8 क्लासदेखि नै मैले इच्छा राखेको थिएँ कि मलाई विज्ञानमा साह्रै नै रुचि थियो, तर मेहनत भन्ने कुरा मैले 11देखि अवलोकन गर्न पाएँ।
इच्छाले त्यो मेहनतलाई फोर्स गरेर पढ्न सफल हुनुभयो।
ओ एकदम यी दुईटा समान भएनन् भने पोसिबल नै छैन।
लक्ष्मण सर, हजुरले साइन्स पढ्ने सोच र त्यो सफल कसरी हुनुभयो साइन्स पढ्ने?
पहिलो कुरा त यो कुनै पनि विषयवस्तुमा छिर्न अरू त्यसलाई आफ्नो लाइफको स्ट्रिम लाइन बनाउनको लागि के चाहिँदो रहेछ भने मैले बुझेको अनुसार हामी त्यो सिचुएसनमा थियौँ, एउटा ट्रान्जिसनल टाइममा थियौँ। हामीहरूले पढ्दै गर्दा, हामी एसएलसी दिँदै गर्दा अलिकति आइरन गेट पास गर्न पर्ने होइन, त्यो सिचुएसनमा थियौँ, ट्रान्जिसनल टाइम थियो, देशमा चाहिँ एकदम अनस्टेबिलिटी थियो। त्यो कन्डिसनमा अब हामी बाध्यताले पढाए जस्तो भएको थियो। मेरो पर्सनल्ली भन्दा अब हामीलाई पढाउने टिचर एउटा कुनै आइएससी सर जाने, अरू कतिपय सरहरू त आइएससी फेल सरहरूले पढाउने, तर उहाँहरूको इकोनोमिक स्कुलले जुन तलब दिन्थ्यो त्यो हेर्दा कस्तो देखिन्थ्यो भने अरू टिचरहरूको भन्दा एभरेजमा चाहिँ बढी नै हुन्थ्यो क्या। अनि हामीलाई त्यो रहर लाग्थ्यो, ओके म पनि साइन्स पढेर मैले आइएससी गरेँ भने मैले सबैभन्दा बढी चाहिँ पैसा कमाउन सक्छु भन्ने एउटा कन्सेप्ट चाहिँ त्यो थियो।
कमाउन सक्छु कि
अर्को कुरा चाहिँ के थियो भने म चाहिँ कन्सियस माइन्डले अभियसली साइन्स पढेको होइन। +2 पढ्दाखेरि कन्सियस माइन्डले म साइन्स पढ्ने हो, भोलि म रिसर्चर बनाउला, म एमबिबिएस बनाउला, र म एमएससी गरेर चाहिँ कुनै एउटा ठाउँमा यसो आफ्नो प्लेटफर्म बनाउला गरौँला, म बायोलोजी पढेर चाहिँ म यो कन्जर्भेसन फिल्डको बारेमा अवेरिङ गर्दै हिँडौँला, त्यो कन्सेप्ट नै थिएन। ओन्ली +2सम्म त्यो कन्सेप्ट थियो कि मैले मेरो +2 भ्याएँ भने मैले 25,000 30,000को जब खान सक्छु। त्यो समयबाट गुज्रिएर यहाँसम्म आइपुग्यो र अहिले बल्ल मलाई एउटा रस रियल्ली त्यो साइन्सको बायोलोजीको आज स्पेसियल्ली रूपमा त्यो मुटु टच गर्न पाए जस्तो फिल भइरहेको छ,
मुटुको अध्ययन गर्दा गर्दै मुटु टच भयो।
एकदमै त्यस्तै भइरहेको छ।
नारायण सर कहाँ म गएँ, यो बायोलोजी 9, 10 को बुक्सहरू हेर्दा पनि बायो अलिक गाह्रो भन्छन् विद्यार्थीले, साँच्चै गाह्रो छ? तपाईँको जवाब के हुनसक्छ?
छैन। यो चाहिँ गाह्रो भन्ने कुरा चाहिँ विद्यार्थीहरूले म्याथलाई र साइन्सलाई उसै पनि एउटा भ्रम फैलाइएको छ कि यो दुईटा विषय चाहिँ एकदम गाह्रो विषयहरू हो भनेर।
साँच्चै भ्रम नै हो?
वास्तवमा त्यो भ्रम हो। म्याथ र साइन्सको लागि मेहनत गर्ने विद्यार्थीहरूको लागि सबैभन्दा सजिलो विषय हो, किनभने तपाईँले कम्पेरिटिभली हेर्न सक्नुहुन्छ अन्य विषयहरूभन्दा विद्यार्थीहरूको मार्क्स यदि उसले राम्रो गरेको छ, मेहनत गरेको छ भने बायोलोजीमा सरी साइन्स र म्याथमा उसको राम्रो हुन्छ। जसको म्याथ र साइन्स राम्रो हुन्छ तपाईँले हेर्नुहोस् ऊ नै क्लासको टपर हुन्छ, रिजल्टमा उसको नै टपर हुन्छ।
रिजल्टमा टप हुन्छ।
त्यसैले शिक्षालाई हामीले चाहिँ अब अलिकति तपाईँले गाह्रो र सजिलोको कुरा सोध्नुभयो, हामी जुन चिजलाई मनदेखि नै यो मेरो हो, मैले यो गर्नुपर्छ, यसमा के रहेछ त भनेर हामी अझ बढी उत्सुक भएर पढ्यौँ र त्यो पढ्ने वातावरण पनि मिल्यो भने चाहिँ सजिलो हुने हो। अब हाम्रा कतिपय विद्यालयहरूमा राम्रोसँग पढाइ नहुने अवस्था छ, किनभने यो 2 वर्ष त पेन्डामिकको कारणले पनि समस्या भयो भने कतिपय अवस्थामा चाहिँ शिक्षकहरूको अपुगता पनि छ थुप्रै ठाउँमा।
हजुर,
र सबभन्दा ठुलो कुरा के छ भने हामीसँग स्पेसलाइजेसन गरेका व्यक्तिहरूको कमी छ। फिजिक्समा स्पेसलाइजेसन गर्नुभएको छ भने उहाँले फिजिक्स एकदम राम्रो पढाउन सक्नुहुन्छ, तर उहाँलाई बायोलोजी पढाउँदाखेरि कहीँ न कहीँ केही समस्या हुन्छ।
भन्न खोजेको हो।
जस्तो हामीले बायोलोजी पढाएको छौँ भने हामीलाई फिजिक्स अथवा केमिस्ट्रीतिर राख्यो भने कहीँ न कहीँ थोरै समस्या आउँछ। त्यसैले स्पेसलाइजेसनतिर पनि जान सकियो भने विद्यार्थीहरूले बुझ्छन् पनि र विद्यार्थीहरूलाई हामीले हामीसँग भएको 100% दिन सकियो।
तर बायोका ती वर्डहरू, सेन्टेन्सहरू अलिकति पढ्न नसकिने, उच्चारणै गर्न नसक्ने, बुझ्नै नसक्ने, कहिले पहिलोचोटि सुनेको अनि त्यो लामो सेन्टेन्सहरू हुन्छ भन्ने किसिमको छ नि।
हजुर, त्यसमा चाहिँ यस्तो हो। अब पहिलो कुरा त हामीलाई बोलचालको भाषामा हाम्रा गाउँघरमा के नाम राखेका छन् ती नाम ए रामे श्यामे फलानो भन्न कति सजिलो छ। त्यस्तै साइन्टिस्टहरूका नामहरू हुन्छन्, तिनीहरू अब फरक देशका भएको हुनाले उनीहरूको भाषागत धेरै कुराहरूले फरक पार्छ। अनि थुप्रै चिजहरू उहाँहरूद्वारा नै इन्भेन्सन भएको हुनाले, विदेशीहरूबाटै इन्भेन्सन भएको हुनाले उहाँहरूले आफ्नो तरिकाको नाम राख्नु भएको छ। हामीले राख्न पाएको भए पो हाम्रो नेपाली साइन्टिस्टहरूले, नेपाली वैज्ञानिकहरूले नाम राख्न पाएको भए नेपालीमा हुन्थ्यो अनि सजिलो लाग्ने थियो। अब त नामै त्यो एउटा इन्स्ट्रुमेन्टको नाम पनि कति गाह्रो गाह्रो हुन्छ। त्यो चाहिँ टोटल्ली हामी अलि पछाडि भएको कारणले नै हो यो चाहिँ।
अब खेमराज सरसँग हामी जान चाह्यौँ। फिजिक्स सब्जेक्ट होइन सर?
हजुर
फिजिक्समा त म्याथ बढी हुन्छ, म्याथमा कमजोर भएका विद्यार्थीलाई साइन्स त धेरै गाह्रो पर्ने भयो त्यसो भए त।
हो, यो केही कति असर छ है। जस्तै फिजिक्ससँग म्याथ रिलेटेड छ, यिनीहरू साइमल्टेनियसली सँगसँगै हिँड्ने चिजहरू पार्टहरू हुन्, एकअर्काको पार्टहरू हुन्। अब गाह्रो भन्ने कुरा केही पनि छैन एउटा कुरा होइन। म्याथ त अब प्र्याक्टिस प्लस त्यसलाई एक्सर्साइजदेखि लिएर कसरी बुझ्छ मान्छेले त्यो कुरामा डिपेन्ड गर्छ होइन। अब फिजिक्सलाई प्र्याक्टिकल्ली बुझ्न सकिन्छ एउटा कुरा, फिजिक्सलाई अब्जर्भ गर्न सकिन्छ। हाम्रो जस्तै हामीले धेरै विद्यालयहरूमा मैले पनि केही कति एक्सपिरियन्स गरेँ होइन, केही कति हामीले अवलोकन पनि गऱ्यौँ, बुझेँ पनि कि 100% त छैन, तर जहाँ जहाँ अब्जर्भ गरेँ त्यो ठाउँको रिजल्ट हेर्दाखेरि कस्तो समस्या छ भने हामी थ्योरिटिकल्ली कन्सेप्ट भएका छौँ, समस्या यही छ हामीलाई।
छैन।
थ्योरिटिकल्ली कन्सेप्ट भयो भने त्यही कुरा हामी प्र्याक्टिकल्ली किन एनालाइज गर्न सक्दैनौँ त होइन? कक्षामा गइकन हामीले अब्जर्भेसन किन गराउन सक्दैनौँ? यो एउटा मेन फल्ट हो जसलाई चाहिँ फिजिक्स गाह्रो भन्न लगाउँछ।
जस्तो मैले तपाईँलाई सामान्य उदाहरण भनौँ, बुढापाकाहरूले पहिलेदेखि इतिहासदेखि नै नाउ चलाएर वारीदेखि पारी गइरहेछन्, पानीमा कुनै पनि वस्तु उत्रिन्छ भनेर हामीलाई थाहा छ। अब त्यही सेन्टेन्स हामी यता पढ्नुपर्छ, साइन्समा याद गर्नुपर्छ, तर विद्यार्थीले त्यो बुझ्दैनन्, याद गर्न सक्दैनन्।
हो,
त्यो त कमजोरी तपाईँहरूले बुझाउन नसक्नु भएन र।
100% हो, यो बुझाउनु पर्ने हो र त्यहाँ विद्यालयले सबै कुराहरू सामग्री यो उपलब्ध गराउनु पनि पर्ने हुन्छ र केही कति दबाब शिक्षकलाई दिनुपर्ने अवस्था पनि हुन्छ र केही कति जिम्मेवार पनि हुन्छ शिक्षकको।
तर शिक्षकलाई यस्तो हुन्छ नि, बोर्डमा लेखिदियो, याद गर डेफिनेसन, अनि एकदम 40 मिनट सकिहाल्यो, किन चाहियो भन्ने किसिमको हुन्छ नि त।
हो, त्यो क्याटेगोराइज अलग छ। जस्तै कसैले आफूले भएको ज्ञान बाँडौँ र आफू बेस्ट पर्फर्मेन्स गरौँ भन्ने छ भने त्यो अलग बाटो हो। अब ठिक छ पढाउने कुरा मात्र हो भने त त्यो फेरि बेग्लै बाटो हुन्छ।
समग्रमा फिजिक्स मजासँग सहजै पढ्न सकिन्छ।
एकदम एकदम रमाइलो, यो यहाँमा बुझ्यो भने त डुब्न थालिन्छ, डुब्यो भने यति रमाइलो हुन्छ, गहिराइ बुझ्न थाल्यो भने यो एउटा नोबल पढे जस्तै हो। यसरी
लक्ष्मण सर, यो बायोमा यो सुरुमै विद्यार्थीहरू भन्छन् कि हामी भ्यागुतो चिर्न पाउँछौँ भन्ने एउटा फेमस यो वर्ड हो, साँच्चै भ्यागुतै चिर्ने मात्र काम हुन्छ, अरू के थप के गर्नुहुन्छ?
यस्तो हो, अब हामीहरूको अलिकता हामी विज्ञान पढ्छौँ, साइन्समा जुन साइन्स स्ट्रिम लाइन बनाएर पढिरहेको हुन्छौँ, हामीहरूको अलि नेपालको कन्टेक्समा अलिक परम्परागत तरिकाको यो विज्ञान पनि हामीले प्र्याक्टिकल गराउनु पर्ने कुरादेखि लिएर हामीले जुन स्टुडेन्टहरूलाई दिनुपर्ने कुरा थियो त्यो बायोलोजी आफैमा हाम्रो वरिपरि छरिएर रहेको कुरा, हाम्रो वरिपरि भ्यागुता देखिन्छन्, हाम्रो वरिपरि होइन अर्थवर्महरू गणौलाहरू देख्छौँ हामी, सहजै अब्जर्भ गर्ने कुरा पनि हामी क्लासमा गएर ओ भनेर त्यो एउटा त्यो हामीले त्यो अर्कै कुनै कन्टिनेन्टमा भएको जस्तो गरेर हामीले त्यसरी गराइरहेछौँ क्या।
अनौठो मान्छ विद्यार्थीले।
अनि त्यो एउटा स्याम्पलको लागि जस्ट हामीसँग सजिलै एभाइलेबल हुने भएकोले फ्रगलाई हामीले चाहिँ डिसेक्सन गर्छौँ, तर चिरफार त अरूको पनि गर्न सकिन्छ। अनि त्यो अब्जर्भ गर्ने भनेको त्यहाँ हामीले कसरी तिनीहरूमा चाहिँ फिजियोलोजिकल्ली रूपमा तिनीहरूमा कसरी रेस्पाइरेसन भइरहेको छ, कसरी डाइजेसन भइरहेको छ, यो कुरा हामीले अब्जर्भ गर्ने हो। तर मान्छेले त्यसलाई के को रूपमा लिन थाल्यो भने हामी प्र्याक्टिकल भनेपछि ओके त्यो ल्याबमा बसेर जस्ट हामीले चिर्ने हो एन्ड चिरेपछि हाम्रो प्र्याक्टिकल सकियो हो। यो कन्सेप्टले गर्दा त्यो परम्परागत जस्तो लाग्यो क्या। लाइक हामी फिल्डमै गएर सहजै रूपमा भ्याउता त जति पनि पाउँछ नि, हाम्रो आजभोलि त यो रेनी सिजनमा त जति पनि पाउँछ, सजिलै अब्जर्भ गर्न सक्छौँ।
यो सिजन त किन नहुनु,
मानव फिजिक्स केमिस्ट्री जस्तो कम्प्लिट रूपमा ल्याबमा आइसोलेट भएर गर्नुपर्ने त्यस्तो आवश्यकता पनि छैन। जनरल रूपमा हाम्रा कृषकहरू भनेका त बायोलोजीका आफै लोकल साइन्टिस्टहरू हो उहाँहरू होइन, उहाँहरूलाई सबैलाई हामीलाई भन्दा बढी थाहा हुन्छ यो बायोलोजीको बारेमा भने।
गजब गजब उदाहरण एकदम।
सो यो कुरालाई चाहिँ साँच्चीकै व्यावहारिक गराउने र अझै मोडर्नाइज गर्न सक्ने भने भ्यागुत्ता मात्रै चिरेर बायोलोजीको मजा लिन पर्ने दिन आउँदैन।
नारायण सर, हजुरले मास्टर कुन सब्जेक्टमा त्यो साइन्सको कुन फ्याकल्टी अन्तर्गत त्यो बायोको पनि के भन्नुहुन्थ्यो, मैले ठ्याक्कै भुलेँ।
मैले साइन्सबाट बायोलोजी, बायोलोजीबाट जुलोजी, प्राणीशास्त्र, प्राणीशास्त्रमा पनि जेनेटिक इन्जिनियरिङ।
जुलोजी, त्यसमा के के पढ्दो रहेछ जेनेटिकमा भित्र?
जेनेटिक्समा अब यो चाहिँ टोटल्ली जिनसँग रिलेटेड सब्जेक्ट हो। अब हामीले साधारण भाषामा बोल्दा यो बाबाआमामा भएका जो गुणहरू छन् ती छोराछोरीमा आउने, हजुरबुवा हजुरआमामा भएका गुणहरू चाहिँ नाति नातिनामा आउने, ती गुणहरू के के हुन सक्छन्, मात्र ती क्यारेक्टर्सहरूलाई मात्रै नभएर केही रोगहरू पनि हुन्छन् जो चाहिँ हाम्रो चाहिँ प्यारेन्टल डिजिजहरू हुन्, जेनेटिक डिसअर्डर भन्छ जसलाई, जो चाहिँ हाम्रो अहिलेको यहाँ कैलालीको अथवा भनौँ नेपालको कन्टेक्स्टमा चाहिँ अहिले थारू समुदायमा लागिरहेको एउटा सिकल सेल एनिमिया छ।
एकदम सर, चौधरीलाई मात्र लाग्ने है?
चौधरीहरूलाई मात्रै त्यसलाई थारू डिजिज पनि नाम दिएको छ, जसको एउटा मात्रै कारण के हो भने उनीहरूको बिचमा जो आपसी विवाह हुन्छ नि उनीहरूको भित्र मात्रै, त्यसका कारणले गर्दा त्यो रोग चाहिँ दिन प्रतिदिन भनौँ न एउटा जेनेरेसन बाई अर्को जेनेरेसनमा त्यो रोग आइराखेको छ।
ए
मैले पढेको विषय चाहिँ जेनेटिक्स हो। अब यो जेनेटिक्सभित्र चाहिँ एउटै बिरुवामा तल आलु माथि टमाटर कसरी फलाउने, एउटै सम्भव छ, त्यसलाई पोम्याटो भनिन्छ, त्यो सम्भव छ, थुप्रै ठाउँमा भइ पनि सकेको छ।
त्यो पनि सम्भव छ।
एउटा सानो सिमेन्टबाट, एउटा सानो कलेक्टेड स्याम्पलबाट हामीले त्यस्तै किसिमका, जस्तो अहिले एउटा फोटोकपी मसिनमा राख्यो भने एउटा माथि राखेको नागरिकताको डकुमेन्ट हजारवटा पिस निकाल्न सक्छौँ नि, हो यसै गरी हामी हजारौँवटा त्यस्तै टाइपको त्यही क्वालिटीका चिजहरू बनाउन सक्छौँ। त्यसलाई अहिले क्लोनिङ भन्छ, क्लोनिङ टेक्निक भन्छ। र थुप्रै टेक्निकहरू यस्ता छन् जो चाहिँ टिस्यु कल्चरभित्र पर्छन्, जसबाट हामी बिरुवाको एउटा सानो अङ्ग लिएर, बिरुवाको पात मात्रै लिएर पनि सयौँ बिरुवाहरू बनाउन सक्छौँ।
त्यसो मतलब साइन्स पढेर गएपछि उसको दैनिक जीवनमा पनि धेरै कुरा लागू गर्न सक्दो रहेछ नि।
लागु भन्दा पनि हामी त के गर्छौँ भने हामी के पढ्यौँ भन्ने कुरा जुन छ नि, त्यो पढेको कुरालाई त खालि स्कुल, त्यो झोला अनि त्यो विद्यालयमा मात्रै छोडेर आइहाल्छौँ हामी।
हजुर, यस, मैले उठाउनु खोजेँ। एक्ज्याक्ट।
वास्तवमा हामी पढ्ने भनेकै हाम्रो दैनिक जीवनचर्या जो छ त्यसलाई सहज बनाउनको लागि, त्यसलाई अझ इन्ट्रेस्टिङ बनाउनु, किनकि जुन चिज हामीलाई फेमिलियर हुन्छ नि, जुन चिजको बारेमा हामी थाहा पाउँछौँ, त्यो थाहा पाइसकेपछि त त्यो चिज हामीलाई अझ खुसी लाग्छ नि त। जस्तो हामी नचिनिया मान्छेसँग बोल्दाखेरि अलिक अड लाग्छ, बोलेको मान्छे छ पहिलादेखि जिस्केको मान्छे, हजुर के छ बोल्दाखेरि पनि एक किसिमको मिठास हुन्छ नि त। हो त्यही हो, हामीले जीवनमा सिकेका कुराहरूलाई हाम्रो जीवनमा लागू गर्न सकियो, हाम्रो लाइफ पनि राम्रो भयो, त्यसबाट अरूले पनि केही न केही प्रेरणाहरू पाउने भयो। तर हाम्रो अहिलेको कन्टेक्स्टमा के छ भने हामी शिक्षालाई के गरिरहेका छौँ कि रोजगारी पाउने एउटा बाटो, कुनै ठाउँमा भ्याकेन्सी खुल्याएको छ भने त्यो आफ्नो सर्टिफिकेट देखाउने, हाम्रो बिहेभियर पनि बाहिर आयो भने अलिक फरक किसिमको, घरमा गयो भने फेरि उही पुरानै जमानाकै जस्तो सोच, पुरानै यो त घर हो नि, मेरो विद्यालय हो र अफिस हो र भन्ने सोच।
एक्ज्याक्ट।
त्यसैले हामीले हाम्रो पढाइलाई जुनसुकै फिल्डको भए पनि हाम्रो पढाइलाई चाहिँ हाम्रो जीवनमा उपयोग गर्न अग्रसर हुनुपर्छ जस्तो लाग्छ।
फिजिक्सलाई हामी कसरी जीवनमा उपयोग गर्न सक्छौँ?
दैनिक जीवनमा हामीले जस्तै धेरै कुरामा यो उपयोग छ। जस्तै कहिलेकाहीँ हामीलाई आपतकालीन विद्युत गयो, आपतकालीन बनाउनु पर्ने भयो, त्यो बेलामा पनि एकदम मजाले गर्न सक्छौँ। घरेलु सामानहरू जस्तै बिग्रिएको सामानहरूलाई युज गरेर हामीले, जस्तै चुम्बुक हामीले बिग्रेको स्पिकरहरू हुन्छ, त्यो स्पिकरबाट युज गरेर हामीले तामाको तार, हामीसँग अलरेडी घरहरूमा तामाको तारहरू हुन्छ, त्यहाँबाट हामीले मोटर जेनेरेट गर्न सक्छौँ, मोटरबाट हामीले इलेक्ट्रिसिटी अभियसली जेनेरेट गर्न सक्छौँ होइन। अल्टरनेटिभ सोर्समा सोलर प्यानलहरू त्यो राख्छन्, आफ्नो ठाउँमा छ, तर केही सर्टेनको लागि हामीले युज गर्न सक्छौँ, त्यो कुराहरू पनि हो। अर्को कुरा गर्नुहुन्छ भने प्रकाशलाई परावर्तन गर्ने रिफ्लेक्सन फेनोमेना पनि हामी नर्मल्ली लाइट गएको बेलामा त्यो फेनोमेना पनि अब्जर्भ गर्न सक्छौँ। एउटा साइन्टिस्टले भनेको थियो डायमन्डको जुन फेनोमेना हुन्छ, भित्री रूपको परावर्तन भन्छ त्यसलाई, जसलाई इङ्ग्लिसमा टोटल इन्टरनल रिफ्लेक्सन भन्ने गर्छ, त्यो पानीमा किन बनाउन सकिँदैन भनेको थियो।
प्लिज। ए
अनि पानीमा बनाउन किन सकिँदैन भन्नुपर्दा त्यहाँ 5जना साइन्टिस्टहरूले त्यो एक्सपेरिमेन्टलाई अब्जर्भ गरे। सुन्नुहोस्, पानीले डायमन्ड बनाउने हो भने त्यसपछि डायमन्डको भ्यालु फेरि फरक हुन्थ्यो होला होइन, त्यो त कुराहरू अलग हो, त्यो फरक हुन्थ्यो है।
नेपाल धनी हुन्थ्यो।
त्यसमा लाग्यो नलाग्ने होइन, त्यसमा केही कति क्वान्टिटी जुन त्यो रिफ्लेक्सन परावर्तन गर्ने फेनोमेना थियो, त्यो पानी बराबरको जुन कार्बन क्वान्टिटी थियो, कार्बन क्वान्टिटीले गर्न सकेन। हेर्नु गरायो, अन्तिममा गरायो, तर जुन भ्यालु थियो नि त्यो भ्यालुको डबल गुणा खर्च भयो।
अब एउटा कुरा न मैले लक्ष्मण सर, तपाईँहरूले अरूले बनाएको नियम पढ्नुहुन्छ, अरूले बनाएको नियमहरूलाई रिसर्च गर्नुहुन्छ, खोज गर्नुहुन्छ, कहिलेकाहीँ आफूले पनि केही ट्राई गर्नुभएको छ नयाँ?
हो, यो मैले अघि नै भने तपाईँलाई, कस्तो भने हामी यो परम्परागत शैलीको अध्ययनमा छौँ कि जस्तै कि हाम्रो कुनै युएसतिरबाट लेखेको राइटरहरूले त्यो बुकहरू चाहिँ इन्डियामा आएर प्रिन्ट हुने, इन्डियामा त्यो हामीले आफ्नो आफ्नो देशको हाम्रो यहाँको सुहाउँदो माटो सुहाउँदो जुन सिलेबसहरू बनाउनु पर्ने थियो त्यो साइन्सको मात्रै होइन, साइन्स त ग्लोबल सब्जेक्ट नै हो जे जति भने पनि।
हामी इतिहास मात्र पढ्ने धेरै छौँ नि त।
अब यो सँगसँगै जस्तै हामीले हाम्रा जो हाम्रो लोकल ल्याङ्ग्वेजका कुराहरूदेखि लिएर नेपालीमा पढाउनु पर्ने कुरा, इङ्ग्लिसमा पढाउनु पर्ने कुरा, सोसलमा पढाउनु पर्ने कुरा, त्यो हाम्रो सिलेबसले कति अकुपाई गरेको छ, पहिले त्यो कुरा हेर्न जरुरी छ क्या।
एक्ज्याक्ट।
साइन्स त ग्लोबल सब्जेक्ट नै हो। अब त्यो सँगसँगै अर्को कुरा के पनि हो भने सर, अब जेनरली हामीहरूले अब हामीले एउटा एउटा कुनै विधामा चाहिँ मास्टर्स गरेका छौँ। अब यो मास्टर्स गरिरहँदा हामीले सिकाउँछौँ, भन्छौँ, हाम्रो स्टुडेन्टहरूलाई त्यो कुरा दिन्छौँ, तर हाम्रो कम्युनिटी कहाँ छ, त्यो हामीले सोचेको लेभलको उनीहरूको प्यारेन्ट्सले त्यो उनीहरूलाई लेभल दिन सक्छन् कि सक्दैनन् होइन। हामीले त भन्छौँ ल आउनुहोस्, म भन्छु मेरो स्टुडेन्टहरूलाई ल चरा हेर्न जाउँ है आज भनेर भन्छु म होइन, अब्जर्भ गर्न जाउँ भन्छु, तर उनीहरूको प्यारेन्ट्सले भन्छ चरा हेरेर फोटो खिचेर के छ यसको भ्यालु।
सही। कहाँ घुमाउनु लाग्यो, कहाँ घुमाउनु भयो?
म आफै बाँदरसँग रिसर्च गर्छु, बाँदर मेरो आफ्नो स्पेसलाइज मङ्कीमा हो।
बाँदरमा हो।
ए
अब बाँदरमा काम गरिरहँदा मेरो तमाम मेरो सोसाइटीको मान्छेहरूले भन्नुहुन्छ बाँदर भनेपछि हाँस्नुहुन्छ क्या एउटा कुरा होइन। त्यो हामीले हाम्रो सोसाइटीको कन्सेप्टलाई अपग्रेड गर्न सकेका छैन फर्स्ट थिङ। त्यो अब कुनै जेनेरेसनमा आइसकेपछि अपग्रेड हुन्छ होला होइन। त्यसपछि यो सिलेबस बनाउने कुरा और हामीले गरेका कामहरूलाई, लाइक मैले कुनै रिसर्च गरेँ, मैले पेपर पत्ता लगाएँ, मानौँ यो हाम्रै एरियाहरूमा यहाँ कति प्रजातिका प्लान्टहरू, कति एनिमल्सहरू छन्, सिम्पली रूपमा त्यही कुरा एकाडेमिकल्ली रूपमा मैले आर्टिकल्सहरू निकालेँ भने त अभियसली भोलि है फलानु ठाउँमा चाहिँ यो पाइन्छ भनेर हाम्रै सिलेबसमा पढ्नुपर्छ त्यो कुरा त। तर त्यसको लागि हाम्रो गभर्मेन्टले पहिलो कुरा एन्करेज गर्दैन। लाइक म रिसर्च गर्छु भनेपछि त्यो कुरा सपोर्ट छैन।
एकदम सही।
फर्स्ट थिङ रिसर्च के हो भन्ने छ, बरु त्यो करप्सन गरेर खाइसक्छन् पैसा होइन। अनि कता कता यो एउटा प्रोफेसरको जुन भ्यालु छ त्यो त जनरली भन्ने हो भने हामीले सिम्पली हाम्रो सोसाइटीमा हेरौँ, एउटा वडा सदस्यको भन्दा तल्लो भ्यालु हुन्छ। वडा सदस्यलाई सबैले बरु त्यो एउटा रेस्पेक्ट छ, तर एउटा प्रोफेसरलाई त्यो भ्यालु दिएको छैन नि त गभर्मेन्टले। त्यो गभर्मेन्टले क्रिएट गर्ने कुरा हो।
नारायण सर, हामीले तपाईँले आफैमा कुनै ट्राई गर्नु भएको छ तपाईँले विद्यार्थीमाथि जस्तो किताबमा पढाएको रुल्स बाहेक यो पनि हुनसक्छ, मैले एकपटक एक्सपेरिमेन्ट गरेको थिएँ भन्ने किसिमको केही छ?
मैले मेरो क्लासमा चाहिँ सामान्यतया अब जुन सिलेबस र करिकुलमहरू डेभलपमेन्ट गरिसकेको छ त्यसलाई डाइरेक्टली आक्षेप पनि लाउन सक्दिनँ, तर म के भन्न सक्छु भने योभन्दा राम्रो सिलेबस र करिकुलम बनाउन सकिन्छ है, यति चाहिँ भन्न सक्छु। किनभने जस्तो विद्यार्थीको लेभललाई हेरेर उसको एज पनि फ्याक्ट फरक पार्छ के। आजभन्दा 10 वर्ष अगाडिको विद्यार्थी कुन उमेरमा चाहिँ एसएलसी दिन्थ्यो, आज विद्यार्थी कुन उमेरमा एसएलसी दिइराखेको छ, यो एउटा म्याच्युरिटीको पोइन्ट पनि हो, उमेर कति पुगेको छ।
एक्ज्याक्ट राइट पोइन्ट
त हामी तपाईँले सोधेको कुराहरूमा मैले अलिकति अलि बाहिर गएँ।
प्लिज।
म के भन्न चाहेँ भने जस्तो हामीले बुझाउँदाखेरि कतिपय कुराहरूमा हामी के भन्छ भने हामीले जे पढेर आएको भने हामीले त्यस्तै रिफ्लेक्ट गर्ने हो, हामीले जे सिकेर आएको त्यही रिफ्लेक्ट गर्ने।
ठिक छ।
तर कहिलेकाहीँ हामी टिचर भइसकेपछि हामीले यो सोच्नु पर्दो रहेछ कि विद्यार्थी कुन ब्याकग्राउन्डबाट आइराखेको छ, विद्यार्थीको भाषा कुन हो, उसले के बोल्दाखेरि बढी सम्झिन्छ। जस्तो कहिलेकाहीँ कमेडी गर्दाखेरि उसलाई चाहिँ त्यो क्याचअप हुन्छ कि गरौँ न कमेडी। टिचर भनेको त यस्तो चिज हो कि जो ठ्याक्कै विद्यार्थीले अगाडि हेर्दा ऐना जस्तो देखियोस्, ताकि विद्यार्थी टिचरको भावसँग बग्न सकोस्। हामी मध्ये थुप्रै टिचरहरूको अघि पनि कुरा उठ्यो, बोर्ड वर्कलाई मात्रै हामीले चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी मानिरहेको छौँ।
टिचिङ भन्छ।
यसको पछाडिको एउटा कारण हो, एउटा यो कारण के हुनु हो भने एउटा त अघि सरले भन्नुभयो गभर्मेन्टको जुन रेकग्नेसन छ अथवा गभर्मेन्टले गर्ने जो एउटा उसको आफ्नो चाहिँ दायित्व हो त्यो उसले निभाइरहेको छैन। अर्को कुरा हामी आफै पनि कहीँ कतै हामीलाई के लाग्छ भने किन गर्ने र, हामीलाई गभर्मेन्टले गरिरहेको छैन, घरमा पनि खासै रेस्पोन्स छैन, हामी थोरै दोषहरूलाई।
दोष अरूलाई दिदिने, चुप लागेर बस्नु
त्यो मलाई के लाग्छ भने हामी ठिक छ दोष दिने ठाउँ पनि छ, दिने पनि हो, केही काम चाहिँ हामी मिलेर पनि गर्नुपर्छ। हामी त जतिजना देशबाट अथवा विदेशबाट पास आउट भएर नेपाल आउँछौँ नि, हामी एउटा ग्रुप बनाएर एउटा किताब किन लेख्न सक्दैनौँ त? एउटा राम्रो किसिमको नेपाली भाषाबाटै, नेपाली माटो सुहाउने भन्दा नेपाली भाषामा नै साइन्स किताब त लेख्न सकिन्छ त।
सही। नेपाली माटो सुहाउने भाषामै साइन्स
किनकि साइन्स त हामी पढाउँदाखेरि नेपाली मिडियमबाट पनि आउनुहुन्छ, नेपाली मिडियमबाट पनि आउनुहुन्छ नि, कतिपय थुप्रै इङ्ग्लिसमा पनि पढाउँछौँ।
10सम्म त नेपालीमै थियो, आउनुहुन्छ।
तर 11मा आइसकेपछि धेरैजनालाई कस्तो हुन्छ भने ओहो यो त इङ्ग्लिसमा हुन्छ, म त बिचरो नेपालीबाट पढेर आएको, म गरिब मान्छे होइन, कति धेरै कति धेरै समस्या छ नि।
हो सर, सामुदायिक विद्यालयबाट आएकालाई धेरै गाह्रो छ।
त्यो समस्या चिर्नको लागि ठिक छ इक्जाममा त्यही लेख, तर बुझ्नको लागि नेपालीमा हामी सल्युसन बनाउन सक्छौँ नि त्यसका, कि नेपाली भाषामा अनुवाद गरेर ए विद्यार्थीलाई थाहा छ नेपालीमा त्यो कुरा के हुन्छ, तर इङ्ग्लिसमा लेख्दाखेरि उसले जान्दैन, अथवा इङ्ग्लिसमा पढेको छ इक्जाममा लेख्न पनि सक्छ, नेपालीमा अनुवाद घरमा ओहो यो हुँदो रहेछ भनेर थाहा पाउँदैन। त्यसैले यो कुराहरूलाई चिर्नको लागि
नारायण सर, कहिलेकाहीँ यो जोडाउन एउटा कुरा, विद्यार्थीले पढिरहेको छ, साइन्स याद गर्छ, तपाईँले प्रश्न सोद्धाखेरि उसले उत्तर दियो, तर त्यसको उत्तरको अर्थ के हो थाहा हुँदैन नि साइन्समा। त्यस्तो हुन्छ?
हुन्छ, धेरै बेला हुन्छ त्यस्तो, किनभने नै हुन्छ कस्तो कुन कन्टेक्स्टमा भने मैले भने जब विद्यार्थीले कुनै टिचरले लेखाइदिएको चिजलाई घोकन्ते गर्न थाल्यो भने त्यहाँनिर आउने त्यही हो, उसले एउटा भनिरहेको हुन्छ, तपाईँले त्यसलाई अलि घुमाएर भन्नुहोस् ऊ कन्फ्युज भइहाल्छ, किनकि उसले त घोकेर आएको छ।
त्यति भास्ट हुन्छ साइन्स? प्लिज। एक्ज्याक्ट।
अघि सरहरूले कुरा उठाउनु भयो नि कि हामी सानसानो कुरामा, अघि सरले भन्नुभयो बाँदरको विषयमा रिसर्च गरिरहेको छु भने हाँस्छन् भन्नुभयो। सरले अघि इक्जाम्पल दिनुभयो कि हामी चाहिँ डायमन्डलाई, जस्तो डायमन्डको टोटल इन्टरनल जो रिफ्लेक्सन छ त्यसलाई पानीसँग कम्पेयर गर्दाखेरि केही हुन्छ कि? यदि त्यसो हो भने त नेपाल संसारकै सबैभन्दा ठुलो धनी अथवा सबैभन्दा बढी धनाढ्य देश हुनसक्छ। त यो काम गरे पो थाहा हुने हो। हामी त जस्ट अर्काले भनिदियो अनि यसो हुन्छ भनेर मात्रै पढिरहेछौँ। यसो हुन्छ है भन्नेमा हामी थोरै हाम्रो इनिसिएटिभ चाहिँ लिनुपर्छ। यसमा मैले आफूलाई पनि थोरै दोष दिएँ, किनकि मैले सधैँ अरूतिर फर्केर यो तैँले गर्दा भएन भनेर मैले आफ्नो जिम्मेवारीलाई भुलेँ भने सायद त्यो हुँदैन। र यो सबै कुराहरूको पछाडि चाहिँ हामी जिम्मेवार हौँ भन्ने कुरा चाहिँ हामीले भुल्नु हुँदैन।
खेमराज सर, साइन्स सरदेखि त विद्यार्थीहरू डराउने, डेफिनेसन पढ्नुपर्ने, याद गर्नुपर्ने, चुटाइ पिटाइ बढी हुन्छ अरे साइन्सबाट भनिन्छ। तपाईँले त्यस्तै गरी टिचिङ गर्नुहुन्छ वा फरक छ तपाईँको शैली?
होइन, त्यो त अब हो, तपाईँले भन्नु केही कति त्यहाँ हो भन्छन् है, मैले पनि केही कति अब्जर्भ गरेँ, तर मेरो धारणा अनुसारले हेर्नु हो भने मैले चाहिँ माइनर माइनर कुरादेखि जाने गर्छु र विद्यार्थीलाई डर त्रास छैन, बोली र उसको एउटा देखाउने जुन कला हुन्छ क्रियाकलाप, त्यसले नै डर हुन्छ।
देशैभरिको डर त त्यही हो नि।
त्यो यो देखाउनु पर्ने जरुरत छैन कि लट्ठी हानेर याद गर्ने र यो गर्ने, यो जरुरत छैन। उसको व्यवहार र उसको पढाउने तरिका र उसको बोलाउने सिकाउनेदेखि लिएर सबै कुराले आफै मान्छे साइलेन्ट, विद्यार्थी साइलेन्ट आफै भइदिन्छ। यो अब तपाईँले भन्नुभयो डर त्रास, यो कुनमा भर पर्छ भने हो,
साइन्स भन्ने बित्तिकै डराइहाल्छ कि विद्यार्थी, टिचरदेखि पनि अफ्रेड, पुरा डराएर खतरा भएर आउँछ।
यो कुन कुरामा भर पर्छ भन्यो भने जो टिचरले शिक्षकले आएर भन्छ ए ल यो पढ्ने काम गर्ने, घोक्ने, यो मलाई जबरजस्ती चाहिन्छ, बोर्डमा लेखाउने र घोकाउने, यो काम भएपछि विद्यार्थी अवश्य डराउन थाल्छ। जबसम्म त्यसलाई प्र्याक्टिकल्ली त्यो कुराहरू अब्जर्भ गराइन्न तबसम्म विद्यार्थीलाई डर हुन्छ नै।
त्यसको लागि ल्याब त चाहियो नि, ल्याबको व्यवस्था कस्तो, स्कुलले कतिको गरिदिएछ?
सुन्नुहोस् न, ल्याबको कुराहरू गर्नुहुन्छ भने केही कति हाम्रो सामान्य जस्तै आधारभूतकै हिसाबले हेर्ने 9-10 क्लासको जनरलाइज हेर्ने हो भने त्यहाँ हामी बाहिरी वातावरणको अनुसारले पनि हामीले उदाहरण देखाउन सक्छौँ। ल्याबमा परिपति सबै सामान ल्याबमा हुनुपर्छ भन्ने छैन, बाहिर लिएर पनि अब्जर्भ गर्न सक्छौँ यो कुरालाई। सामान भएन भने अल्टरनेटिभ सोर्समा सोचौँ न, सधैँ त्यही सामान हाम्रो विदेशीले पठाएको सामानहरूलाई मात्रै उपयोग गर्नुपर्छ भन्ने छैन नि, हामी अल्टरनेटिभ डेभलप गरेर देखाउँ न त्यो सामानलाई, त्यो पनि त एउटा नयाँ आविष्कारक हो।
एकपटक हामीलाई पढाउँदा एकजना सरले ग्रहहरू देखाउँदै हुनुहुन्थ्यो।
हो,
ग्रह देखाउनलाई चाहिँ एउटा ठुलो चाहिन्छ सोलर, त्यो ग्रहहरू एउटा ग्रह देखाउनलाई चाहिँ हामीलाई एकदम ठुलो चिज चाहिन्छ, स्कुलसँग छैन भन्नुभयो।
सोलर सिस्टम बनाउन सकिन्छ मजाले,
अनि मैले सर हामी पृथ्वीमा बसिरहेको छौँ सर, केही चाहिन्न सर देखाउन, अनि मैले एन्सर दिएको थिएँ। त्यो दिन याद आयो।
100% हो,
कहिलेकाहीँ सामग्री ठ्याक्कै त्यही चाहिन्छ भन्ने चाहिँ हुँदो रहेछ।
एकदम हुँदैन, एकदम लोकल इस्यु छ हामीसँग 100% हो।
लोकल रिसोर्सेस, यो पनि एउटा प्लानेट त हो नि, तर त्यो पनि हामीले कहिलेकाहीँ शैक्षिक सामग्री लोकल रिसोर्सेस खोज्यो भने, रिसर्च गऱ्यो भने भेटिँदो रहेछ।
मलाई एउटै एक कुरामा प्रसङ्गमा एउटा कुरा आयो, मास्टर मेरो फेरि बायोमेडिकल फिजिक्स र एडभान्स सोलिड स्टेट फिजिक्स हो।
प्लिज जोड्नुहोस् Please sir.
Advance solid state फिजिक्समा चाहिँ कस्तो हुन्छ भने सानो माइक्रो सानो जुन हामी आँखाले हेर्न सक्दैनौँ इलेक्ट्रोनको बारेमा स्टडी हो है। इलेक्ट्रोनमा जुन वायरदेखि लिएर कन्डक्टर सुचालक भन्छ नेपालीमा, यो कन्डक्टरको प्रोपर्टीदेखि लिएर सबै कुरा। अनि अर्को बायोमेडिकल फिजिक्स हो, बायोमेडिकल भनेको बायोको प्रोपर्टीलाई फिजिक्समा कसरी युज गर्न सकिन्छ या फिजिक्सको प्रोपर्टीलाई बायो जीवमा, भौतिकलाई जीवमा, जीवलाई भौतिकमा कसरी कनेक्सन हुन्छ, यो कुराहरूबाट जस्तै एमआरआईदेखि लिएर सबै कुराहरू होइन। त्यहाँ सरले भन्नुहुन्थ्यो क्या मलाई जहिले नै माइक्रो माइक्रो कुरालाई अध्ययन गर्नुपर्छ अनि म्याक्रो बन्ने गर्छ भन्थ्यो क्या। हो भने भन्नाले सानो कुराले नै ठुलो बनाउने हो यो कुरामा।
ठुलो बनाउने
त्यही भएर सानो कुरालाई नै अनदेखा गरेर चाहिँ हिँड्नु हुँदैन।
हामीसँगै उदाहरण हुन्छ, तर हामी चाहिँ त्यो नदेखेर अलि साइन्सलाई तपाईँहरू जाना जान यो गाह्रो बनाउनुहुन्छ अरे नारायण सर, यस्तो किसिमको हुन्छ नि कि यो गाह्रो सब्जेक्ट हामीले पढेर आउँ नि त, आफूलाई प्राउड फिल गराउनलाई विद्यार्थीलाई गाह्रो बनाउँछन् भन्ने किसिमको आरोप छ। मैले फर्केर तपाईँ कहाँ पुगेँ
एकदमै यो कस्तो भने जसको मानसिकतालाई हामीले हेरौँ, मलाई के लाग्दैन भने जसले साइन्सलाई राम्रोसँग बुझेको छ उसले चाहिँ कहिले पनि साइन्स गाह्रो हो भन्दै भन्दैन। जसले साइन्सलाई बिच बाटोमा छोडेर आएको छ अथवा साइन्स पढ्दा पढ्दै अन्य स्ट्रिमतिर गएको छ उसले चाहिँ भरिदिएको कुरा मात्रै हो।
कि मैले पढ्नै सकेन यति गाह्रो छ भनेर।
मैले पढेँ किनभने तपाईँलाई एउटा कुरा याद गर्नुहोस्, तपाईँ जुन फिल्डमा हुनुहुन्छ संसारको जुनसुकै मान्छेलाई सोध्नुहोस्, उसले आफूले भोगेको दुःख नै उसको लागि सबैभन्दा ठुलो दुःख हो।
आहा गजब।
अहिले हामी साइन्स पढिरहेका छौँ, यो पढ्यौँ मैले दुःख पाएँ भने कमर्स पढ्नेलाई पनि दुःख छ नि, दुःखै नगरिकन पास हुन्छ त्यहाँ पनि, कहीँ पनि कुनै पनि फिल्डमा दुःख नगरिकन हुने कुरै छैन। त्यसैले यो कस्तो हो भने साइन्सले चाहिँ अलिकति साइन्सलाई यो आरोप छ, यो भनौँ न यो साइन्स टिचरहरूलाई मात्रै नभएर यो के हो भने खासमा यसलाई पोजिटिभली बुझिदिउँ सबैजनाले। यो गाह्रो छ गाह्रो छ भनेर जो मान्छेहरू भनिरहेछौँ नि, यसलाई सजिलो बनाउनेतिर लागौँ र सजिलो बनाउन सकिने एउटा आधार के हो भने हामी मेहनत गरौँ र साइन्सले साँच्चीकै मान्छेलाई मेहनती बनाउन सिकाउँछ है। म आफैलाई पनि सिकाएको हो यो।
के के भयो भने साइन्स इजी हुनसक्छ?
तपाईँले के के थप्नुभयो भने बायोलाई इजी बनाउन सक्नुहुन्छ?
केही कुरा पनि सजिलो गाह्रो भन्ने कुरा मलाई लाग्छ 50% त लगभग लगभग हाम्रो साइकोलोजीमा डिपेन्ड हुँदो रहेछ। हेर्नुहोस्, हामी पहिले नै साइन्स भन्ने बित्तिकै एउटा त्यो
एक्ज्याक्ट, गाउँघरबाट डर पद्या गरेर पठाइदिँदैन।
डर, ट्यालेन्टले मात्रै पढ्ने, धेरै पैसा भएकाले मात्रै पढ्ने होइन, अनि त्यो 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 कन्सेप्ट छ कि एउटा हाम्रो सोसाइटीमा। अब यसलाई कसरी चिर्ने त भन्दा पहिलो कुरा त जन्मिने बित्तिकै त कोही रिसर्चर भएर पनि आउँदैन, कोही साइन्टिस्ट भएर पनि आउँदैन।
100%
हजुर,
10 क्लाससम्म अरू हामीहरूको जनरली रूपमा हामीहरूको यो संसारमै कोही मान्छे छ त त्यो सानै बच्चादेखि जन्मिने बित्तिकै साइन्टिस्ट भएर आएको कोही पनि छैन।
छैन छैन।
त्यही भएर हामीले के बुझ्नुपर्छ भने यो हाम्रो ब्रेनको म्याचुरिटीसँगै स्लोली रूपमा यी कुराहरू थाहा हुँदै जाने कुराहरू हुन्। तर अब मानौँ हामीले डिसिजन गर्ने कुरा, हामीले मेमोराइज गर्ने कुरा, हामी 25 इयर्ससम्म हामी त्यो म्याच्योर्ड हुँदै गइरहेको हुन्छ हाम्रो ब्रेन, हाम्रो नर्भस सिस्टम त्यो प्रोग्रेसमै हुन्छ। 25 वर्षसम्म हामी कुनै कुरालाई पनि एक्ज्याक्टली हामी ढुलमुलमा परिरहेको हुन्छ, यो गरौँ कि नगरौँ, के गरौँ, कस्तो गरौँ भन्ने भइरहेको हुन्छ हामीलाई होइन, किनकि त्यो हाम्रो नर्भस सिस्टम म्याच्योर्ड भएकै हुँदैन त्यतिन्जेलसम्म। भने हामीले सानैमा 10 क्लास 9 क्लास पढ्दाखेरि एक्सपेक्टेसन गर्ने कुरा पहिलो कुरा, मेरो बाबुले चाहिँ साइन्समा ओहो A+ ल्याएन, मेरो बाबुले चाहिँ यो पढेको कुरा एप्लाई गर्न सकेन भन्ने कुरा चाहिँ पहिलो कुरा त्यो त्याग्नुपर्छ। कुनै प्यारेन्ट्सले होस् और कसैले पनि है, कसैको गार्जेनले पनि त्यो त्याग्नुपर्छ। अब स्लोली रूपमा हामीले जान्ने कुरा के हो भने जब स्टुडेन्ट +2 पढ्न आउँछ साइन्स स्ट्रिम लाइन गराएर, त्यसपछि उसले आफ्नो ह्याबिट कन्डिसनमा राखेर, आफ्नो ह्याबिटलाई ओन्ली कन्डिसनमा राखेर सही सलामत चाहिँ उसले माथिल्लो कुनै स्टेपमा जान सक्यो भने बिस्तारै त्यो म्याचुरिटीले अभियसली ऊ चाहिँ सक्सेस गेन गर्न सक्छ। यो सजिलो हुँदै जान्छ। तर सजिलो भन्ने कुरा के छ भन्छ, सजिलो भन्ने कुरा केही पनि छैन नि होइन। तपाईँ आफै म्याथको, अब मलाई त अझै भन्ने हो भने म्याथ भनेपछि रियल्ली डरै लाग्छ, किनकि म पहिले नै रियल्ली, किनभने मैले मेरो टिचरले होस् अर मेरो फ्यामिलीले होस् कसैले पनि म्याथ सजिलो भनेनन् क्या है।
एक्ज्याक्ट, राइट राइट कुरा राइज गर्नु,
अनि हजुरले म्याथ पढायो, हजुरले म्याथ पढाउने भनेपछि तपाईँलाई अब हाम्रो साइन्सप्रति कतिको लाग्छ थाहा छैन, तर मलाई म्याथ भनेपछि डर लाग्छ रियल्ली।
किन तपाईँलाई त्यो किसिमको इन्भाइरोमेन्टमा तपाईँ सर्भाइभ भएर आउनुभयो
हो, यो हाम्रो सोसाइटीले, हाम्रो फ्यामिलीले र मेरो टिचरले मेरो दिमागमा के भरिदिनु भएको छ भने, मेरो साइकोलोजी के छ भने म ब्याचलर पढुन्जेलसम्म पनि म्याथ गाह्रो, म्याथ गाह्रो, म्याथ गाह्रो भन्ने भयो। अहिले सिम्पल कुरा पनि अब म्याथको बिर्सिन सक्ने, म साइन्स ब्याकग्राउन्डको हो, नसक्ने कन्डिसन छ, तर जान्नै पर्छ भन्ने पनि निड छैन होइन, आफ्नो स्पेसलाइजेसन छ त्यो निड छैन।
बायोमा त्यो कुरा।
तैपनि त्यो डर एउटा म इक्जाम्पल हो त्यो म्याथको लागि चाहिँ, यो डर, यो साइकोलोजी, योले चाहिँ साँच्चीकै घटाउँदो रहेछ क्या, यो प्रब्लम क्रिएट गर्दो रहेछ जस्तो लाग्छ।
दर्शक तथा श्रोताहरू, आज हामीले साइन्सभित्रको डर र विद्यार्थीले पढ्ने रहर, यो बिचको घम्साघम्सी, यो दिमागमा मानसपटलमा उठिरहेका विभिन्न आयामहरू, प्रश्नहरूका बारेमा हामी जवाब लिँदैछौँ। हामीसँग टिकापुरबाट आउनुभएका आदरणीय गुरुहरू हुनुहुन्छ, हामीसँग आरएमई स्कुलमा शिक्षण गर्दै गर्नुभएका शिक्षकहरू हुनुहुन्छ, अन्य संस्थामा पनि आबद्ध हुनुहुन्छ, आरएमई मात्र होइन अन्य संस्थामा पनि आबद्ध हुनुहुन्छ। र अब आरएमई स्कुलको बारेमा हामी कुरा गर्छौँ, कतिको ल्याब छ, के छ व्यवस्था, त्यो बारेमा अब सब्जेक्ट म्याटर अबको क्रममा हामी विशेष गरी अब कसरी साइन्सलाई इजी बनाउन सकिन्छ, त्यसको लागि आरएमई स्कुलले के पहल गरिरहेको छ, कस्ता सुविधाहरू छन्, त्यतातिर जान सक्छौँ। नारायण सरलाई भन्न चाहेँ, बायोको लागि त ल्याब, साइन्सको लागि ल्याब अझै भन्ने हुन्छ, साइन्सको लागि ल्याब चाहिन्छ, त्यसको लागि बायोको लागि त डेफिनेटली चाहिन्छ। ल्याबको सुविधा कतिको तपाईँले पहल गर्नुभयो, त्यहाँ सुविधा थपिरहेको छ कि छैन आरएमईमा, के छ तपाईँको अवस्था त्यहाँ?
एउटा कुरा के हो भने हजुरले भन्नुभयो अघि नै, यो साइन्स भनेको मानौँ नमानौँ प्र्याक्टिकलसँग जोडिएको विषय हो।
एक्ज्याक्ट हो यो।
किनकि धेरै मान्छेहरूलाई यस्तो लाग्छ साइन्स हो भने त्यो ल्याब कस्तो छ भन्ने हुन्छ। र हाम्रो टिमले विगत 2 वर्ष अगाडिदेखि यो साइन्स फ्याकल्टी खुलेदेखि नै योमा काम गर्यो र पछिल्लो 2 वर्ष पेन्डामिककै बिचबिचमा पनि रह्यो। त्यसैले सोचे जति राम्रो गर्न सकिएन होला, एक दुईवटा कुनै दुई चारवटा सानातिना कुरा, त्यो त नेपालभरि अथवा संसारभरि नै रह्यो त्यसको अभाव त, किनकि हामी सुरुवातैमै थियौँ, त्यसले अलिकति थोरै त्यस्तो पार्यो होला।
रह्यो।
अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने जो नेपालको जुन करिकुलम डेभलपमेन्ट सेन्टरले बनाइदिएको जुन सिलेबस छ, त्यो सिलेबसमा अटाइएका जति पनि प्र्याक्टिकल्सहरू छन्, हामी निर्धक्क भएर ढुक्कका साथ के भन्न सक्छौँ भने तपाईँले आफ्नो सन्तानलाई काठमाडौँमा पढाउनुहोस् अथवा संसारको अन्य कुनै देशमा पठाउनुहोस्, त्यहाँ हुने जुन जुन प्र्याक्टिकल्सहरू छन् त्यो सबै प्र्याक्टिकल्सहरू टिकापुरमा सम्भव छ बायोलोजीको कन्टेक्स्टमा है।
त्यो
अब अन्य अन्य सब्जेक्टहरूसँग टिचरहरू हुनुहुन्छ पनि, यहाँ आफै हुनुहुन्छ, र बायोलोजीको कन्टेक्स्टमा चाहिँ हामी यो भन्न सक्छौँ कि आरएमए स्कुलले जुन ल्याबको स्ट्रक्चर बनाएको छ र ल्याबमा आवश्यक पर्ने जुन सरसामग्रीहरूको बन्दोबस्ती गरिदिएको छ, हामी आफै पनि स्टुडेन्ट नै हो।
अरू त खेमराज सरसँग म सोध्छु नै।
मैले अहिले भर्खरै पिएचडी सुरु गरेको छु, जोइन गरेको छु। म आफै पनि एउटा विद्यार्थी हो, सिक्दैछु, सिकाउँदै सिक्दै अगाडि बढिरहेको छु। यो बेलामा चाहिँ जुन स्कुलले हामीले जे जे भन्दै गयौँ, सर यो पुगेन है म्यानेजमेन्ट कमिटीलाई, यो भएन सर, यहाँनिर यो थप्नु पर्यो, यो करिकुलममा नभएको चिजलाई पनि हाल्नु पर्यो के, 9, 10लाई पनि यही तरिकाले अगाडि बढाउनु पर्यो। हामीले जुन जुन कुराहरू उहाँहरूसँग रिक्वेस्ट गऱ्यौँ सबै कुराहरू बनिरहेछन्, केही बनिसकेका छन् र केही बन्दैछन्। त्यसैले ढुक्क भएर के लाग्छ भने हामीले पढ्ने विद्यालय जो छ अथवा पढाउने विद्यालय जो छ त्यसमा बायोलोजीको लागि चाहिँ समस्या छैन।
अनि फिजिक्समा खेमराज सर,
फिजिक्समा उहाँ सरले नै अघि भनिसक्नुभयो होइन, केही कति त्रुटिहरू हुन्छन् सुरुवातमा होइन, तर अहिले सुधार कार्यक्रममा हेर्दाखेरि सबै अहिले कुनै गुनासो छैन। अहिले हामीले जे होस् जहाँ जुन जुन कलेजमा हो लकडाउनमा पनि सामानहरू हामीले अल्टरनेटिभ चिजहरू भए पनि त्यो अल्टरनेटिभको साथसाथै हामीले प्रोजेक्टको कुराहरू पनि, जस्तै प्रोजेक्ट क्लासहरूमा 9, 10 को लागि होइन, अहिले भर्खरै मैले अघि भनेको थिएँ मोटर डाइनामो त्यो आर्टिफिसियली डेभलप आफैले कसरी गर्न सकिन्छ, ती प्रोजेक्ट वर्कहरू पनि हामीले राखेका छौँ एडिसनलको रूपमा होइन, स्टुडेन्टलाई इन्भल्भ गराउनको लागि छ हामीसँग अहिले मजाले सब पुग्ने सामानहरू छ।
लकडाउनमा पनि थपिरहेको छ है सामानहरू त। ए, विद्यार्थीहरू कक्षा कोठामा पढाउँदा रमाइलो मान्छन् वा ल्याबमा लाग्दा सर? लक्ष्मण सर।
बायोलोजीको अब यो लिटरल्ली भन्दा त ल्याबमा जो कोही स्टुडेन्ट पनि म साइन्स पढ्छु भनेपछि ऊ ल्याबको कन्सेप्टमा गएको हुन्छ, थ्योरिटिकल कुरा भन्दा पनि अझै बढी ल्याबलाई फोकस गरेको हुन्छ। अब त्यो सँगसँगै टिचरले कस्तो रोल खेल्यो, लाइक हामी टिचर सरले भने जस्तै ऐना नै हो रियल्ली। अब कतिपय हामीहरूले के रिफ्लेक्ट गरिरहेछौँ उनीहरूलाई होइन, लाइक म आफै यो कन्जर्भेसन फिल्डमा काम गर्छु, स्नेक रेस्क्युहरू गरिरहेको हुन्छु, बर्डिङहरू चराचुरुङ्गीहरू सम्बन्धी अध्ययन गर्छु, म्यामल्सहरूमा काम गर्छु, जे भेटायो आफ्नो फिल्डमा पर्ने प्लान्टहरूको प्रोटेक्सनका कुराहरूमा होइन काम गरिरहेको हुन्छु। यसले गर्दा मेरो केही स्टुडेन्टहरू जसले चाहिँ यो फिल्डलाई अलिकता बुझ्ने ट्राई गरिरहेछन् उनीहरूले आफैले भन्छन् कि सर यही हो भन्छन्। मैले क्लासमा पढाउन गयो भने इफ मैले त्यही इक्जाम्पल दिन्छु, हामी यो ठाउँमा गएको बेला यो ठाउँ यो चरा भेटिन्छ, यो ठाउँमा गयो भने हामीले मानव नेपालमै पाउने एउटै काँडे भ्यागुर प्रजाति स्पाइनी भ्यागुर, त्यो चाहिँ अब बर्दिया नेसनल पार्क अब तराई रेन्जमा पाउने हो, काठमाडौँतिर पाउँछ होइन, त्यसपछि यिनी जहाँ जहाँ पाउँछ।
हो,
यो कुराहरू त मैले आफूले अब्जर्भ गरेर आएको छु। मैले क्लासमा पढाउँदा पढाउँदै भन्छु ल एक दिन हामी बर्दिया जाने मौका पऱ्यो भने त हामी त्यहीँ अब्जर्भ गर्न सक्छौँ। त्यो ल्याब भनेको एउटा रुम मात्रै ल्याब होइन, रियल्ली बायोलोजीको कन्टेक्स्ट हो।
यो पृथ्वी नै सबभन्दा ठुलो ल्याब हो।
बायोलोजीको लागि नेचर नै हाम्रो ल्याब हो सर, नेचर नै ल्याब हो।
एक्ज्याक्टली।
हामी फिल्डमा जाने बित्तिकै हामी एभ्रिथिङ्स त्यहीँ अब्जर्भ गर्न पाउँछौँ र त्यहाँबाट कलेक्सन गरेका केही स्याम्पलहरू, लाइक हामी अब समुद्रमा गएर त डाइरेक्टली अब्जर्भ गर्न सक्दैनौँ यहाँबाट, सो त्यहाँको केही स्पेसिमेनहरू ल्याएर हामीले चाहिँ यहाँ ल्याबमा देखाउँछौँ, यो स्याम्पल यो हो है भनेर देखाउँछौँ।
सक्दैन।
नभए हाम्रो यो सिस्टममा पाउने, यो इको सिस्टममा पाउने कुनै कुराको लागि पनि हामीलाई एउटा रुम मात्रै हाम्रो ल्याब हो भनेर सोच्दैनौँ। र विद्यार्थीहरू सबैभन्दा प्राउड, हामीले एक दुईचोटि हाम्रो आरएम स्कुलले अझै स्पेसल्ली रूपमा फिल्डमा लैजाँदै गर्दा विद्यार्थीहरू सबैभन्दा ह्याप्पी भएको थियो। उनीहरूले रियल्ली त्यो डाँडा, त्यो एलिभेसनल रेन्जहरू अनि त्यहाँको चाहिँ डाइभर्सिटीहरू अलिक तराईबाट अलि माथितिर जाँदाखेरि कस्तो डाइभर्सिटी हुँदो रहेछ, अनि कैलालीभन्दा अलिकति पल्तिर अर्को ठाउँमा जाने हो भने त्यहाँ चाहिँ स्पेसिसहरूमा चरा चुरुङ्गी अरू कुनै एनिमल्स प्लान्टहरूमा कस्तो भेरिएसन रहेछ त, यो कुरा उनीहरूले डाइरेक्टली अब्जर्भ गर्न पाए, जो कि हामीले सिलेबसमा त्यही पढाइरहेका छौँ।
अब कस्तो शिक्षक हुनुपर्छ जस्तो लाग्छ? शिक्षकको व्यवहार, शिक्षकको शिक्षण गर्ने मेथड कस्तो हुनुपर्छ जस्तो लाग्छ साइन्सको लागि नारायण सरलाई?
यो प्रश्न सोध्नुभयो तपाईँले, तर यो शिक्षक कस्तो हुनुपर्छ भन्दा पनि पहिलो प्रश्न चाहिँ के हुनुपर्थ्यो जस्तो लाग्छ मलाई भने मलाई शिक्षकको भूमिकालाई चाहिँ नेसनल अथवा लोकल त्यो तरिकाले चाहिँ कसरी रेकग्नाइजेसनमा राखिदिने भन्ने हो। अहिले पछिल्लो समयमा मैले देखेँ, म मेरो आफ्नो थोरै ब्याकग्राउन्ड भन्यो, म मेरो आफ्नो क्लासको टपर हो। 11 र 12मा थोरै मेरो पढाइ अलिक कमजोर भएको थियो, त्यो बेलामा अलि यो टिनेजको पनि हो हल्ला चलेको थियो, किनभने त्यो बेलामा अलिकति मन पनि थिर भएन।
ए हो, चल्यो, सेल्सहरू के एक्टिभ भयो अलि बढी
अब त्यो धेरै कुराहरू फरक पर्दो रहेछ। यो त मेरो प्यारेन्ट्सहरू पनि मसँग हुनुहुन्थ्यो त्यो बेलामा।
फरक।
त्योदेखि बाहेक म आफ्नो क्लासको जहिले पनि टपर, फर्स्ट, म आफै फर्स्ट हुन्थेँ। र अब मैले यो कुरा किन जोडेँ भने मैले त्यो गरेर नेपाल आइसकेपछि मेरो मनमा के थियो भने म रिसर्च गर्छु, देशको लागि केही नयाँ काम गर्छु, म जस्तै पढे लेखेका युथहरूलाई चाहिँ एउटा टिम बनाउँछु भन्ने थियो। त्यसका अलावा जब म त्यो काम गर्ने दौडानमा अगाडि बढेँ, मलाई यहाँ आइसकेपछि के लाग्यो भने टिचर भनेको सबैबाट छुटिसकेपछि लास्टमा आएर केही नपाएपछि हुने ठाउँ भनेर मान्छेहरू रेकग्निसन
भनेर नेपालमा परिभाषित गरेको छ।
हो
गरिदिने। तर हामीले पढ्दाखेरि अथवा हामीसँग हुँदाखेरिका गुरुहरूलाई त उहाँहरूको भ्याल्यु त एकदमै माथि थियो। हामी त उहाँहरूलाई हेरेर म त यस्तो बन्ने भनेर यत्रो मेहनत गरे हो। तर यहाँ आइसकेपछि त यो त केही नपाएपछि, कुनै काम नभएपछि, कसै सरकारी जागिर अथवा कुनै त्यो बन्न नसकेपछि खरदारसँग पनि तुलना गरेन। यहाँ +2 पढाउने टिचरलाई खरदारभन्दा यो खरदार भए बरु यसको लाइफ चाहिँ सेक्योर रहेछ, तर यो टिचर भयो।
हो
यो मान्यता जबसम्म हट्दैन तबसम्म टिचरले 100% दिए पनि उसको सोसियल रेकग्निसन राम्रो छैन नि। जब सोसियल रेकग्निसन राम्रो हुन्छ उसले 100% दिन्छ। सेवा सुविधाको कुरा पनि त्यही हो। लाखौँ रुपियाँ लगानी गरेर साइन्स पढेर आउनु छ, अनि सामान्य रूपमा चाहिँ हामी 4-5 जना मान्छेहरूले भनौँ न थोरै मान्छेहरूको इसारामा हामीले केही पैसाको लागि हामीले काम गर्नु पर्दाखेरि त पक्कै पनि टिचरले जति पाउने हो त्यही अनुसारको दिने हो। अनि एउटा टिचर धेरै ठाउँमा पढाउन सुरु गर्यो, एकदम बिहानदेखि साँझसम्म बिजी भयो भने उसले 100% दिन सक्दैन, उसलाई समय चाहिन्छ, बिचबिचमा समयहरू। अब त्यो समय म्यानेज गरिदिने कामहरू पनि विद्यालय तथा गभर्मेन्टले नै हो यो सबै कुराहरूको चाँचो पाँचो मिलाउने।
अब प्रोजेक्ट वर्कको बारे सर, फिल्डमा लग्ने कतिको साइन्समा सम्भावना हुन्छ, त्यसले कतिको प्रभाव पर्न सक्छ?
सबैमा छ। जस्तै बायोलोजीको फ्याक्टरले पनि लिन सकिन्छ, केमिस्ट्रीको फ्याक्टरले पनि लिन सकिन्छ, फिजिक्सको फ्याक्टरले पनि लिन सकिन्छ। जस्तै बाहिरतिर लग्यो उहाँहरूले भन्नुभएको इकोसिस्टमको कुराहरू, त्यहीमा गएर हामीले सोइलको स्टडी गर्न सक्थ्यौँ, माटोको होइन, रकको स्टडी गर्न सक्थ्यौँ। र रकको स्टडी जसबाट चाहिँ एज एस्टिमेट गर्न सकिन्छ, जुन चाहिँ प्रोसेसलाई साइन्टिस्टले रेडियो कार्बन डेटिङ भनेर जनाउँछ होइन, त्यो प्रोसेसहरू छन्। हामीले सबै कुराहरू पोसिबल छ बाहिर, तर हामी के छौँ भन्यो भने त्यो सिस्टममा हामी चलिरहेका छैनौँ क्या। त्यो सिस्टमलाई कल्चर, त्यो जुन हाम्रो पुरानो एन्सियन्ट सिस्टम छ त्यसलाई नै फलो गरेर आएको छ म्याक्सिमम् हेर्दाखेरि अहिलेसम्मको। त्योलाई चाहिँ मोडर्न गऱ्यो भने मेबी सक्सेस छ।
अब एउटा कुरा, धेरै स्कुलमा एउटा प्रश्न चिन्ह खडा गरिन्छ कि शिक्षक चाहिँ बाहिरको भएपछि दमदार हुन्छ स्कुल।
हो
यो प्रश्नको जवाब तपाईँ कसरी दिनु?
यो गलत मान्यता हो सर, यो सरासर गलत हो। बाहिरको शिक्षकको मात्रै कुरा नगर्नुहोस्। तपाईँको कुनै ठाउँमा काम गर्ने मान्छे छ भने पनि मान्छे के सोध्छ भने बाहिरको कामदार राख्यो भने चाहिँ त्यसले बदमासी गर्दैन भन्ने सोध्छ।
100%
तर वास्तवमा के हो भने जुन लोक्यालिटीको जुन माटोको शिक्षक हो नि त्यो त्यहाँको शिक्षकले जति दिन सक्छ त्यो बाहिरकोले दिन सक्दैन। त्यही भएर सकेसम्म यो अहिले त नेपालमा नेपाल सङ्घीयतातिर गइरहेको छ, यसको एउटा मात्रै बेनिफिट लिन सकिने ठाउँ भनेको के हो भने जुन ठाउँको मान्छे छ त्यो ठाउँको मान्छेले त्यही ठाउँमा राम्रो काम गर्न सक्छ। उसको आफ्नो घर हुन्छ, आफ्नो परिवार हुन्छ, आफ्नो केही नभए पनि अलिकति शान्ति वातावरणमा हुन्छ।
तर बाहिरको सर आउनु भएको छ अरे त्यो स्कुलमा बाहिरको सरले पढाउनुहुन्छ भन्दाखेरि त अलिक प्राउड फिल अनि अभिभावकले छाती फुलाउने गर्छन् नि खेमराज सर, प्लिज।
हो। मैले यहाँनिर चाहिँ मैले एउटा कुरा यहाँनिर जोडेँ। कस्तो थियो भने काठमाडौँ, जब मैले पनि काठमाडौँ पढाइरहेको थिएँ कलेजमा, काठमाडौँ कलेजमा पढाइसकेको मान्छे म पनि होइन। अनि त्यो पढाउने क्रममा त्यहाँ कुनै विद्यार्थीले पनि म टिचरसँग इन्टरेक्ट गरेन कि यो टिचर कहाँको हो भन्ने कुरा। अचम्मको त्यही लाग्थ्यो कि मलाई, यो टिचर कहाँको हो भन्ने, किनकि उनीहरूलाई के थियो, सिर्फ पढ्नु छ भन्ने कुरा मात्र थियो। तर त्यहाँको फेरि कस्तो हुने भने त्यहाँको सिस्टम वाइज हेर्ने हो भने, त्यहाँको गार्जेनहरू हेर्ने हो भने त्यो कुरामा मतलबै थिएन उहाँलाई। टिचर कहाँको हो, कहाँबाट आएर पढाइरहेछ, केही मतलब छैन। हाम्रो लोकलाइज एरियामा हामी जब उहाँबाट आफ्नो लोकलाइजमा केही राम्रो गरौँ भनेर आइरहेको छौँ भने हामी कहाँ क्वेसन आउँछ, कहाँबाट आउनु भएको छ, यही लोकल हुनुहुन्छ, ओहो पढ्न कहाँ यहीँको सरले पनि यही त ए सिस्टम हाम्रो यो
तर हामी कहाँ त पूर्वबाट आएको सर, अलिक टाढाबाट आएको सर हुनुहुन्छ भन्ने हुन्छ नि। ए यहीँको सरले पढाउने हुन्? किन यहाँको सरमा नलेज कम भएको हुन्छ र त्यस्तो नारायण सर?
त्यस्तो हुँदैन सर, यस्तो हो, हामी पनि बाहिर गएर पढाउँदाखेरि हामीलाई पनि ल फलानु ठाउँबाट आउनु आएको भनेर भ्याल्यु हुन्छ।
हो।
यो कस्तो भने 2-4 दिनको भ्याल्यु हो।
सोच
हामी पनि घरमा पनि आफ्नै घरमा डेली
तर क्लास त इफेक्टिभ भएपछि त नजिकको पनि राम्रो भइहाल्ला नि।
एक्ज्याक्टली अहिले कति उदाहरणहरू हामी देख्न सक्छौँ।
हो नि, हो नि, एकदम थिङ्क छ। सबभन्दा मेन पोइन्ट थिङ्क हो, सोच मान्छे। यो चाहिँ हामी आफै गार्जेन छौँ र गार्जेनहरू सबैले सोच्नुपर्ने जरुरी पनि छ यो कि आफ्नो स्थानीयमा आफ्नै मान्छे दमदार भइसक्यो भने त्यही मान्छेले आफ्नै लागि गर्ने हो, आफ्नो ठाउँ चिनाउनुको लागि गर्ने हो भने अभियसली विश्वास दिनु हो,
त्यहाँ त इज्जतको सवाल पनि हुन्छ नि, आफ्नै ठाउँको लागि लोकल
एक्ज्याक्टली
एकदम एकदम अब विश्वास दिनु पऱ्यो नि।
भयो भने त।
यो कुरामा त विश्वासमा गार्जेनहरूले साथ दिनुपर्ने अवस्था पनि हुन्छ।
नारायण सर, सरकारी विद्यालयबाट आयो कोही विद्यार्थी अनि +2 पढ्छु भन्न थाले साइन्समा, साइन्स
धेरै सजिलो छ। म आफै पनि सरकारी
नेपाली मिडियममा पढेकाले पनि पढ्न सक्छन् सहजै?
सक्छन्।
मजा
मैले नर्सरीदेखि
त्यो बनाउन सक्नुहुन्छ तपाईँहरू तिनजनाले?
एकदम एकदम एकदम
एकदम एकदम मैले नर्सरीदेखि 2 क्लाससम्म मात्रै इङ्ग्लिस मिडियम पढेको हो। त्यस पछाडि म सरकारी मिडियममा पढेको हो। टिकापुरको हिमालय माध्यमिक विद्यालय घियामा मैले पढेको हो। हार्डली 64.88% थियो मेरो एसएलसीमा। र आज म एकदम प्राउडली भन्न सक्छु कि म जेनेटिक्सको टपर हो मेरो ब्याचको। अहिले पिएचडी गरिरहेको छु।
त हुँदो रहेछ त, मैले गर्न सकेँ भने बाँकीले किन सक्नुहुन्न? 100% सक्नुहुन्छ।
उदाहरण तपाईँहरू नै आफै हुनुहुन्छ स्वयं, किन क्लासमा टपै भएकोले मात्र साइन्स पढ्नुपर्छ भन्ने पनि छैन।
अवश्य अवश्य छैन, एक्ज्याक्टली
तपाईँहरू तिनजना मध्ये उदाहरण मजासँग टिपेर राख्न सकिन्छ होइन।
हो।
अब कमजोर भएँ, मेरो एडमिसन लिएन ठुलो कलेजले, अब म पढ्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने फेरि सङ्घर्षको, मेहनतको र इच्छा भयो भने सरहरूले आफै पनि पढेर आउनु भएको छ। अब फाइनली तपाईँहरूले एक एक सजेसन विद्यार्थीको लागि अन्तिमतिर छ,
मेरो विचारमा विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले जुन विषय पढ्नुहुन्छ, तपाईँलाई जुन विषय राम्रो लागेको छ त्यो विषयतिर ध्यान दिनुहोस्। यो संसारमा कुनै पनि विषय ठुलो र कुनै पनि विषय सानो हुँदैन। होडबाजी र कसैले कानमा भरिदिएको भरमा कसैको पछाडि नलाग्नुहोस्। सकेसम्म तपाईँ मेहनत गर्न सक्नुहुन्छ भने आउनुहोस्, साइन्स पढ्नुहोस्। त्यसबाट थुप्रै बाटाहरू भोलि खुल्नेछन्। यो मल्टिडाइरेक्सनलवाला छ। तपाईँले अहिले नै सोच बनाएर एउटा अलग विषयतिर जानुभयो र तपाईँ युनिडाइरेक्सनलतिर जानुभयो भने सायद तपाईँका लागि दायाँ बायाँका सबै ढोकाहरू बन्द हुन सक्छन्। त्यसैले यो एउटा साइन्स पढ्ने यदि तपाईँको हिजो के थियो, आज कुन अवस्थामा हुनुहुन्छ त्योभन्दा पनि अब मेहनत गर्न सक्छु भन्ने अवस्था छ तपाईँमा भने आउनुहोस्, तपाईँलाई टोटल्ली हामी हेल्प गर्न तयार छौँ।
2 वर्षको समय तपाईँको तर्फबाट।
सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, आफ्नै ठाउँमा बस्नुहोस्, आफ्नो लोकालिटी एरियामा विश्वास गर्नुहोस्, साथ दिनुहोस् होइन। शिक्षकले गर्ने जिम्मेवारी सबै गर्नेछ, 100% सबै शिक्षकहरू राम्रो नै हुनेछन् होइन। अर्को कुरा पढाइ भन्ने कुरामा लगनशीलको साथसाथै मेहनत पनि जरुरी छ है, यो कुरा दुइटै सँगै जानु जरुरी हुन्छ। र अर्को कुरा यो साइन्स पार्टतिर गयो भने फाइदा के छ भन्यो भने एउटा मेन पोइन्ट पढ्ने हेबिट बनाउँछ।
गजब,
सबभन्दा बेस्ट भनेको पढ्ने हेबिट। जति तपाईँले यहाँ मेहनत गर्नुहुन्छ त्यति नै यदि तपाईँ युनिडाइरेक्सनदेखि युनिडाइरेक्सन भनेको सुरुमा साइन्स जोइन गर्नुभयो, मल्टी डाइरेक्सन साइन्स पछि तपाईँहरूले रोज्ने बाटो फरक फरक हो।
धेरै बाटोहरू खुल्यो, हरेक ढोका खुल्ने भयो साइन्सको।
मल्टी डाइरेक्सन त्यहाँतिर तपाईँले मानौँ सिए पढ्न जानुभयो, सिए पढ्न जाँदा के हुन्छ, तपाईँको पढ्ने हेबिट डेभलप भइसकेको हुन्छ।
मेहनत गर्ने बानी
हो, त्यसले गर्दा धेरैभन्दा धेरै मद्दत पुऱ्याउने गर्छ। चाहे बिबिएस बिबिए किन नहोस्, त्यो लाइनमा गयो भने पढ्दा सायद त्यति मेहनत टप नै बनाउने सम्भावना हुन्छ।
2 वर्षले बेस्ट बानी बन्छ भन्नु, हेबिट बन्छ।
हो, एकदम हेबिचुअल। त्यसको लागि हामी तत्पर छौँ तपाईँहरूको साथ सहयोगको लागि है।
सरलाई के भन्न चाहनुहुन्छ विद्यार्थीलाई जो अब पढ्छु भन्ने सोच गरिहाल्नुभयो साइन्स सुन्दा सुन्दै तपाईँहरूको कुरालाई एकदम उहाँले मनन गर्नुभयो र म साइन्स पढ्छु भन्दा अब तपाईँ के जोड्न चाहनुहुन्छ?
अब एउटा ओके ओके अब यो सानो प्रब्लमलाई मैले भने लाइक अब हाम्रो कन्ट्री यत्रो डिसेन्ट्रलाइजेसनमा गइसकेको छ होइन। यतिमा गइरहँदा पनि प्रायः जसो प्रब्लम के छ भने हामी टिकापुर, अहिले हामी टिकापुरमै हामी अध्यापन गराइरहेछौँ। यो ठाउँमा अध्यापन गराइरहँदा यहाँको हाम्रो लोकल प्रोडक्टलाई हामी काठमाडौँ पढाउँदा हाम्रो यहाँको प्रोडक्ट गयो भने उनीहरूले चाहिँ काठमाडौँको त्यो हजारौँको भिडमा, त्यो गाडीको ठेलाठेलमा है, त्यस्तो ठाउँमा पढ्दा उनीहरू ह्याप्पी छन्। तर रिजल्ट आउँदा उनीहरू चाहिँ जब +2 गर्छन् त्यसपछि फेरि ब्याचलर गर्न यहाँ आउँछन् होइन, यो प्रब्लम छ। तर यहाँकै लोकल ठाउँमा एउटा प्लानिङमा आफ्नै हामीहरू आफ्नै टोनबाट पढाइरहेछौँ, हामीहरू आफ्नै लोकल्ली पढाइरहेछौँ, हामीहरू कुनै ठाउँमा गएर आफ्नो नलेज गेन गरेका छौँ, आफ्नै ठाउँमा सर्भिस गरौँ भनेर आएका छौँ। तर यसरी तपाईँहरू यो जो यो ठाउँमा हुनुहुन्छ, राम्रो गर्ने इच्छामा हुनुहुन्छ, साइन्स पढ्ने इच्छामा हुनुहुन्छ भने तपाईँहरूले बाहिर जान पर्दा, किनकि यो अहिले त 9 to 12 भनेको त एउटा सेट हो, यो सेकेन्डरी लेभलको सेट हो। यसको लागि तपाईँहरू जानुभन्दा तपाईँहरूले +2सम्म यो ठाउँमा आफ्नै स्थानीय स्तरमा बसेर यदि साँच्चीकै तपाईँहरूले पढ्नुभयो भने पछि तपाईँले जुन लगानी गर्नुहुन्छ काठमाडौँमा लाखौँ पैसा खर्च गरेर जुन पढ्नुहुन्छ त्यो पैसा तपाईँहरूले फर्दर स्टडीको लागि युज गर्न सक्नुहुन्छ।
2 वर्ष यतै रोक्नुहोस्, पैसा यतै जोगाउनुहोस्, पछिको लागि
हो एकदम
जानुहोस्, हो,
थप्नुहोस्।
हो, त्यो एकदमै सजिलो रहेछ।
100%
तर एउटा मान्छेमा हाम्रो लोकल सोसाइटीमा पनि के छ भने पहिले हुन त यहाँ कल्चर नभएर लाइक साइन्समा अहिले भर्खरै हाम्रो आरएमई अब पहिलोचोटि यहाँ खोल्या छ होइन, प्राइभेटमा छ, तर त्यो प्राइभेटमा अब मान्छे
सुविधा हेर्ने भने आर्यमीको राम्रै छ,
धेरै राम्रो छ,
बिल्डिङ देखेर प्राइभेट जस्तो भन्छन्, तर त्यहाँ रियल्ली हेर्ने भने फरक छ, कन्टेक्स्ट फरक छ होइन, त्यो
धेरै महँगो, धेरै महँगो भन्छन्, त्यस्तो लाग्छ, तर त्यस्तो छैन।
छैन।
छैन। त्यस्तै अरू स्कुलहरू पनि तमाम छन् हाम्रो त्यहाँ होइन, वीरेन्द्र स्कुल छ, त्यसपछि अर्को के अरे न्यू लाइट छ, कर्णाली छ, धेरै स्कुलहरू छन्। तर यति स्कुल हुँदाहुँदै काठमाडौँ भाग्न पर्ने अनि त्यहाँ गएर फ्रस्ट्रेसनबाट, त्यहाँ गएर चाहिँ बिहान बेलुका त्यो प्रेसरबाट फेरि तपाईँहरू रिब्याक भएर अगेन चाहिँ ब्याचलरमा यो ठाउँमा आएर जोइन हुनुपर्ने दिन आउँदैन। ब्याचलरको लागि उता जानुहोस् अनि तपाईँको सेकेन्डरी लेभल चाहिँ आफ्नै घरमा बसेर पढ्नु।
अभिभावकलाई अन्तिममा के भन्नुहोस्, किन बाहिर नजाने, मतलब टिकापुरमै किन पढ्ने, मतलब ह्याबिटको कुरा हुन्छ, बाहिर गएर अभिभावक डर छ कि बच्चाहरू बिग्रिन्छन् भन्ने किसिमको पनि एउटा समाजमा छ नि त, काठमाडौँ जाने बित्तिकै के होला?
यसमा चाहिँ के छ भने अभिभावकहरू, सबै अभिभावकहरूलाई आफ्नो बच्चा संसारमा सबभन्दा प्यारो चिज नै आफ्नो बच्चा हो।
हो
त्यसैले प्रत्येक अभिभावकले के सोचिरहेको हुन्छ भने मेरो बच्चा चाहिँ राम्रो बनोस् भने, यहाँबाट काठमाडौँ अथवा कहीँ पनि पठाउने भनेको अभिभावकले मेरो बच्चा बेस्ट बनोस् भनेर हो।
हो,
हामी सबैलाई थाहा छ।
तर समस्या के छ भने यदि अभिभावकले त्यही कुरा यहाँ पढाइ हुन्छ, करिकुलम पनि त्यही हो, इक्जाम पनि त्यही हो, क्वेसन पनि नेपालभरिकाको त्यही हो भन्ने कुरा थाहा पाउनुभयो, बुझ्नुभयो भने यो टिनेजमा मैले भने त अघि न, म मेरो क्लासमा नर्सरीदेखि 10सम्म अनि ब्याचलरको फर्स्ट इयरदेखि मास्टरको लास्ट इयरसम्म म टपर हो। 11 र 12को 2 वर्ष म अलिक तल आएँ, मलाई विषय पनि लागे।
तर
यसको कारण के थियो भने मसँग मेरो प्यारेन्ट्स थिएन। यही कुरालाई बुझ्नुहोस् कि तपाईँ यदि तपाईँको आफ्नो बच्चासँग हुनुहुन्न भने यही उमेर हो बिग्रिने। मैले त कसो कसो पछि गएर कभरअप गरेँ भनौँ, आफूले आफूलाई सम्हालेँ।
सम्हाले भनौँ न, आफू सम्हाले,
तर मसँगैका थुप्रै साथीहरू आज बेरोजगार हुनुहुन्छ, भनौँ न बाहिर हुनुहुन्छ अनि सामान्य काम गरिरहनुहुन्छ,
पढाइ पनि भएन, करियर पनि गयो,
हो
करियर पनि भयो। अब कसो आफूसँग पढिरहेको मान्छे उहाँ ब्याचलर कति थर्ड इयर पुगिसक्यो, आफू यहाँ आइएससी एजी भने आइएससीको इक्जाम दिइराखेको छ, 2 वर्ष दियो 3 वर्ष दियो छैन, त्यस पछाडि आफू जहाँको त्यहीँ छ। अनि यसले गर्दाखेरि भोलि तपाईँहरूको बच्चामा पनि त्यो हुन्छ। त्यसैले हामी अभिभावक भइसकेपछि हाम्रो जिम्मेवारी हाम्रो बच्चाले चाहिँ बेस्ट पाओस् भन्ने हो र त्यो बेस्ट पाओस् भन्नको लागि चाहिँ बच्चा चाहिँ आफैसँग हुनुपर्छ।
आरएमई
र सकेसम्म तपाईँले स्कुलमा जाने, भिजिट गर्ने, आउनुहोस् आरएमई स्कुलमा एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, तपाईँलाई के कस्ता सुझाव, तपाईँहरूका सुझाव पनि हामी सङ्कलन गर्नेछौँ।
हो
ए हाम्रो बच्चाहरू यो अवस्थाको छ, यहाँभन्दा अगाडि यो यो अवस्थाको थियो, अब हाम्रो बच्चा चाहिँ यस्तो सोचिरहेछ, अथवा मेरो सोच चाहिँ यो बच्चालाई डक्टर बनाउने छ, इन्जिनियर बनाउने छ, अथवा कुनै पनि एउटा राम्रो फिल्डमा लैजाने छ भने आउनुहोस्, कन्सल्ट गरौँ। आफ्नो बच्चालाई जस्ट 2 वर्षको लागि मेहनती बनाउने अभियानमा छौँ हामी त। जिन्दगीभरिसम्मको लागि जो मान्छे मेहनती हुन्छ त्यो मान्छेको जीवन अटोमेटिकली रमाइलो हुन्छ। र हामी त यो 2 वर्षभित्रमा उहाँहरूलाई चाहिँ मेहनती बनाउन सिकाउने कसरी हुन्छ, आफ्नो काम आफै गर्ने, आफ्नो जिम्मेवारी के हो, मेरो परिवार के हो, मेरो बुवा आमाको महत्त्व के हो, मेरो यो सोसियल रेकग्निसनमा अथवा समाजमा मेरो उत्तरदायित्व के हो, यो सिकाउनको लागि हामीले यहीँ रोक्नुहोस्, आफूसँग राख्नुहोस्, उसका साना साना इच्छाहरूलाई नमार्नुहोस्।
गजब।
अहिले अर्काको भरमा, अर्काको र बर्खाको के भर, जहाँ जे पनि हुनसक्छ नि, त्यसैले आफैसँग राख्नुहोस्।
आहा।
यो चाहिँ एउटा सुझाव हो। तैपनि थुप्रै अभिभावकहरूले मेरो सन्तानले बेस्ट पाउँछ भनेरै पठाउनुहुन्छ बाहिर। त्यो बेस्ट बाहिर मात्रै पाइँदैन, हामी जतिजना टिचरहरू छौँ, हामी बाहेक अरू पनि थुप्रै टिचरहरू हुनुहुन्छ, उहाँहरू पनि वान अफ the best हो।
अब मैले अन्तिम प्रश्न, कोही विद्यार्थीहरू तपाईँसँग पर्सनल्ली कन्ट्याक्ट गर्न खोज्नुभयो कि सोध्न थाल्नुभयो साइन्सको बारेमा भने चाहिँ एक आफ्नो पर्सनल नम्बर छोड्न सक्नुहुन्छ पालो पालो, किन विद्यार्थी चासो हुन्छ नि, सर मलाई यो बारेमा के गरौँ, पढ्न खोजिरहेको छु, मलाई यस्तो गाह्रो लागिरहेको छ, यो के भन्छ भने personally phone number contact number छोड्न
मेरो नाम नारायण ढुङ्गाना, मलाई चाहिँ पर्सनल्ली कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9814636499 र नारायण एच ढुङ्गानामा फेसबुक मार्फत पनि जोडिएर केही त्यस्ता किसिमका सुझावहरू अथवा सल्लाहहरू लिन सक्नुहुन्छ।
सक्नुहुन्छ। सर खेमराज सर
मेरो नाम खेमराज हमाल, फोन नम्बर 9813172692।
यता
मेरो चाहिँ लक्ष्मण तिमल्सिना, फोन नम्बर चाहिँ 9869702016।
टिकापुरबाट यहाँसम्म आउनुभयो, आफ्ना विचारहरू आजको बसाइ मलाई लाग्छ मेरो लागि त विशेष भयो, सुन्ने श्रोता दर्शकका लागि पनि पक्कै नै विशेष भयो भन्ने हामीलाई लागिरहेको छ। यो टिकापुरबाट यहाँ 13-14 किलोमिटरको यात्रा पार गरेर यहाँसम्म आएर आफ्ना अमूल्य सुझाव सल्लाह भोगाई जीवन भोगाईका थुप्रै आयामहरू पल्टाइदिनु भयो। कतिपय अनुभवहरू हामी सँगै हुँदा पनि थाहा नभएका केही अनौठा कुराहरू, केही रोचक कुराहरू राखिदिनु भयो। तपाईँहरू तिनैजनालाई धन्यवाद। अन्तिममा नारायण सर, दर्शक तथा श्रोताहरूलाई तिनैजनाको तर्फबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मालिका एफएम र योसँग जोडिएको यो कार्यक्रम, विशेष कार्यक्रम, टेक्निसियनमा सहयोग गर्नुभएको आदरणीयहरू र हामीलाई यो जुन वातावरण मिलाइदिनु भयो, यहाँहरू सबैजनालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जो सपोर्ट गरिरहनु भएको छ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रा विचारहरू, हामी तिनैजना का विचारहरूलाई यो एउटा माध्यम बनाएर विद्यार्थीसम्म, अभिभावकसम्म पुर्याउने जुन किसिमको एउटा जमर्को गरिदिनु भयो, त्यसको लागि नेत्र सर हजुरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले आफ्ना कुराहरू राख्न पाएकोमा हामी आभारी छौँ।
बहुत धेरै धन्यवाद।
Thank you.
हजुर तिनैजनालाई धेरै धेरै धन्यवाद। दर्शक तथा श्रोता, आज हामीले टिकापुरमा रहेको आरएमई स्कुलका शिक्षकहरूसँग कुरा गऱ्यौँ। विज्ञान विषयका लागि आरएमईमा किन पढ्ने, अझै भन्यो भने विज्ञान किन पढ्ने पहिलो कुरा, आरएमईमा किन पढ्ने र अभिभावकले यति बेला यो 2 वर्षको समयलाई आफ्ना छोराछोरीलाई नजिकै अध्यापन गराउनु भयो, अध्ययन गराउनु भयो भने, नजिकै पढाउनु भयो भने तपाईँलाई के के फाइदा हुनसक्छ। हामीले धेरै विषयवस्तु पक्कै पनि भनिसकेका छौँ। कार्यक्रम हेर्ने सुन्ने सबैलाई धन्यवाद, विशेष गरी अतिथिको रूपमा आउने तिनैजना शिक्षकहरूलाई विशेष धन्यवाद। मैले अन्तिम भने आरएमईमा हरेक फ्याकल्टीको लागि, बायोको लागि, केमिस्ट्रीको लागि, त्यसै गरी फिजिक्सको लागि डबल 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 टिचर हुनुहुन्छ, दुई दुईजना शिक्षक हुनुहुन्छ। बहस छलफल चर्चा हुन्छ त्यहाँ, विभिन्न आयामहरूको बारेमा, साइन्सको आफ्नै फ्याकल्टीको बारेमा त्यहाँ कुराकानी हुन्छ। त्यसैले तपाईँ एकचोटि भिजिट गर्ने बित्तिकै आरएमईमा आएर एकचोटि हेर्नुभयो भने पक्कै पनि तपाईँको प्लान फेरिँदैन, सोच फेरिँदैन, बरु त्यहाँ जोडिनुहुन्छ भन्ने हामीले आशा गर्दै आजको लागि फेरि पनि दर्शक श्रोताहरूलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेत्र डाङ्गी, टेक्निसियन मित्रलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार। तपाईँको जीवन सफल रहोस्।